Dikshant Movies Creation Private Limited.
कति चिसो भएको, मौसम पनि कस्तो भएको, फोन गरेको रहेछ, थाहा नि पाएन मैले फेरि। हजुर, बसिरहेको छु। बासँग छैन कुरा गरेको, अब गर्छु। अब सिधै त के भन्ने, म यसो मेसो मिलाएर भरे भोलि भन्छु नि। ल ल ल, कहाँ हुनुहुन्छ त नि? के गर्न गएको हो र? ए ल ल ल, म तपाईँलाई अहिले एकछिनमा कल गर्छु, उता घाँस काट्न गएर है। आउनु न नभए, कति बेला आउनुहुन्छ? ए हुन्छ हुन्छ, ल हुन्छ ल।
छोरी।
हजुर बा, कहाँ जानुभएको थियो है तपाईँ चाहिँ?
म त्यहाँ परतिर गाउँतिर गएको थिएँ।
ए
छोरी, एउटा कुरा एकदम राम्रो कुरा आएको छ।
के
यो तिमीलाई माग्ने भन्ने केटा आउँदैछ बिहा गर्नलाई। यो कपाल सपाल कोरेर सफा सुग्घर गरेर अलि राम्रोसँग बस्नु पऱ्यो क्या छोरी।
कस्तो सफा सुग्घर हो र, भर्खरै नुहाएको मान्छे कहाँ फोहोरी छु र?
अनि यो कपाल सपाल पाटेर अलि राम्रोसँग बस्नु पऱ्यो।
को आउनलाई आऊ र, म बिहे गर्दैन बा, म
ल, अहिले आउने भनेको छ बिहे गर्नलाई तिमीलाई माग्नु।
माग्नु नि आउने भनेर आउँछन् र म त उ गर्दैन बा मलाई।
त्यसो नभन छोरी। पल्लो गाउँको बिनाको दाई दिपक आउने भएको छ।
बिन को दिपक?
त्यो पल्लो गाउँको क्या, पल्लो गाउँको त्यो तिमीसँगै पढेको, अहिले पढेर यिनी
होइन, हाम्रो बाको दिमाग त ठिक छ भनेको के, ममा के कुराको कमी देख्नु भएको र त्यस्तो?
कमी भन्दा नि अब सँगै पढेको,
जेसुकै हो, सँगै त को को पढेछन् को को पढेछन्, त्यही एउटालाई मात्रै देख्नुहुन्छ तपाईँ?
अहिले इन्जिनियर भएको छ।
इन्जिनियर होस् कि पाइलट होस् कि जेसुकै होस्, मलाई त्यो आँखा देख्दैन नि, म त गर्दैन बा त्यस्तोसँग, म गर्दैन।
आँखा नदेख्ने भए पनि उसको कत्रो दिमाग छ, कत्रो बुद्धि छ। हामीभन्दा पनि दिमागवाला बुद्धिवाला छ हामी।
जतिसुकै दिमाग भयो नि आँखाले नदेखेपछि केही काम गर्न नि मिल्दैन, केही गर्न नि मिल्दैन। ऊ उस्तै परे हिँड्दा हिँड्दै लड्ने मान्छे, म त गर्दैन बा, मलाई त दुनियाँ कुरा नगर्नु मैले निको मान्दैन।
ल के भने छोरी, अब उमेर पुगेको चेलीबेटी तिमी, अब
उमेर त पुगे बिहा पनि गर्नुपर्छ, तर अर्को राम्रो मान्छेसँग गरिदिनु न बा। त्यो कस्तो हो कि तपाईँ जानी जानी आफ्नै सन्तानलाई लडेर भड्खारामा हाल्न खोज्ने तपाईँ फेरि?
उसलाई आफ्नो छोरीलाई म जाना जाने भड्खालमा हाल्छु त, हाल्ने।
अनि नहाल्ने भए त किन फेरि त्यस्तो आँखा नदेख्ने मान्छेसँग मेरो बिहा गरिदिन खोज्नुहुन्छ त नि?
हामीभन्दा धेरै बुद्धिवान्दी छ, इन्जिनियर भएको छ, काठमाडौँमा घर छ, गाडी छ, बुद्धिजीवी छ।
त्यसो भए त तपाईँ नि मभन्दा धेरै बुद्धिजीवी हुनुहुन्छ। ल है त, म तपाईँको परीक्षा लिन्छु यहाँ। ल यहाँ आउनु, ल ल यो आँखामा बाँधिदिन्छु। ल तपाईँ कहाँ के छ ल भन्नु, तपाईँको बुद्धिले देख्छ यहाँ बाहिर देख्नुहुन्छ तपाईँले? ल यहाँ के छ ल भन्नु।
यो आँखाले, यता सुन्नु छोरी, आँखाले नदेखे पनि मनले देखाएको छ, दिमागले देखाएको छ।
लु नि त लु, तपाईँको दिमागले देखेको लु लु भन्नु त लु। ऊ त्यहाँ पारी, ऊ त्यहाँ माथि कुन चरा बसेछ ल भन्नु त,
रुखमा चरा बसिरहेछ, त्यहाँ परे पनि बस्छ, काग पनि बस्छ, भुकुर पनि बस्छ।
कुन चरा बसेछ? त्यस्तो बस्छ, जे पनि बस्न सक्छ, बाघ आएर नि बस्न सक्छ, भालु आएर नि बस्न सक्छ नि, त्यस्तो कुरा गर्ने हो भने त।
बाघ भालु रुखमा चढ्ने हो र? रुखमा त चराहरू चढ्ने हो।
रिस उठ्ने, म त गर्दैन बा, जेसुकै गर्नु, हुने कुरा र चाहिने कुरा पो गर्नुपर्छ मान्छे भएर। अरूले उहाँ कस्तो कस्तो मान्छे खोजेर दिन्छन्, हाम्रो चाहिँ केही न कामको त्यो आँखा नदेख्ने हुने नगर्ने मान्छेसँग म त गर्दैन।
त्यसो नभन छोरी, अहिले माग्न आउँदैछ दाजु बहिनी, त्यतिखेर त्यो नाइनाथी नगर।
जसुकै आउन्, म त गर्दैन, म त गाली गरेर पठाइदिने हो, यसै नभए उसै नभए।
तिमीलाई जसरी हुने सुख पाउनु परेन, राम्रो लाउनु पाएन।
सुख मात्रै पाएर हुन्छ, आफू हिँड्दा जोडा सुहाउने मान्छे पनि चाहिन्छ मलाई त। पोयो भन्दा नि लाज मर्नु मान्छे लिएर हिँड्ने म भोलिको दिनमा।
एकदम सङ्गुवाला छ, बुद्धिवाला छ,
सुहाउँछ हुन्छ, बुद्धि तेरो बुद्धि छ कि छैन भनेर मान्छेले एक्सरे गरेर हेर्दैनन् के रे, हेर्दाखेरि त जोडै हेर्ने हुन् के रे नि।
ठ्याक्क मिल्ने पनि छ। त्यस्तोलाई अब बिहे गर्नुपर्छ छोरी, नाइ नास्ति नभन।
म त गर्दैन चम्मै,
हामी सरसर आँखा देख्ने भन्दा नि हामी आँखा देखेर राम्रो भएर के गर्ने? ऊ त पढेको छ, ज्ञानी छ, बुद्धिजीवी छ, काठमाडौँमा घर छ, गाडी छ,
जेसुकै होस् आँखै नदेख्ने मान्छेको गाडी भएर के गर्ने हो? कहाँ लडेर ठोकेर मारिदिन्छ मलाई। अनि
त्यसरी मार्दैन। त्यो सानो दिमाग चाहिँ बोकेर नहिँड के छोरी,
सानो दिमाग तपाईँको चाहिँ बेसरी ठुलो दिमाग भएर आफ्नो छोरीलाई त्यस्तोसम्म भिराउन खोज्ने अचम्मको मान्छे है। म त अचम्बिचम परेँ, तपाईँको छोरी नै हो कि होइन हौ? म त ल्याएर पालेको हो कि के हो यस्तो अचम्मै?
त्यसरी रिसाउने काम नगर छोरी। हेर अब कन्यादान दिने बेला भयो, उमेरदारको छोरी, अब पहिलो घरको कुटुम्ब आउँदा लक्ष्मी हुन्छ, भाग्यमानी हुन्छ।
हुन्छ केही हुन्न, म त जाँदैन बा, म त मर्न पऱ्यो नि जाँदैन।
हेर
म त मैले आफै खोजेर आएछु। हेर्नु बा, मैले तपाईँलाई कुरा गरौँला गरौँला भन्दा भन्दै मैले बिर्सेछु कुरा गर्न पनि। मैले आफै खोजेर राखेको छु। जति जे भने नि भनाइ मात्रै हुन्। मैले थुप्रो देखेको छु आँखा नदेख्ने मान्छेहरू उहाँ बाटोमा मागेर बसेको मैले थुप्रै चाहिँ देखेको छु। उहाँ कस्तो कस्तो अवस्थामा छन्, म त्यस्तो अवस्थामा हुन चाहन्न बा। हेर्नु, जति जागिर खान्छु जति जे गर्छु भने नि, पाइलट बने नि, इन्जिनियर बने नि, जे बने नि, आँखै मेन भन्ने आँखै नभसी के अन्दाजको भरमा प्लेन उडाएर नि हिँड्न मिल्दैन, कार उडाएर नि हिँड्न मिल्दैन। मलाई कर नगर्नु बा।
त्यो कर होइन, हुनु त छ, धेरै छ, तर ऊ भनेको आँखा दृष्टिमेन भयो भने एकदम बुद्धिवन्ती, एकदम पढेका छन्, जागिरे छ के।
जागिर के जागिर गर्छन् भनेको आँखै नदेखेपछि न लेख्न जान्छन् न के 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 जागिर गर्छन्।
ल उसको दिमाग ठुलो छ के, आँखा नदेखे पनि उसको आत्मनमा ठुलो देखाएको छ, दिमागमा धेरै चाहिँ बुद्धिवन्ती छ।
बुद्धिमती छ।
पहिलो पालि आएको कुटुम्बलाई त्यसरी नाइनास्ती नगर छोरी।
अब पहिलो पालि आएको भनेर लुडो लङ्गडो अन्धो कानो बहिरो जस्तो आए पनि आफ्नो छोरी भिराएर पठाइदिने होइन?
भिराउनु भन्दा नि अब बुद्धिवन्ती छ, राम्रो छ, जोडामिनी छ,
बुद्धिमती होस् कि जेसुकै होस्, म त गर्दैन बा, आफै गर्ने। रिस उठ्छ म त, झ्याउ लाग्छ हो बा पनि के खाले हुन् कुन्नी।
के भन्नु अब। उमेर पुगेको छोरीलाई बिहे गर्नुभन्दा छोरी अब टकटकेर हिँडे बाबुको नाक काट्ने हो कि? बाबुको नाक काट्यो भने यो छोरीलाई घरैबाट भित्राउँदिनँ म।
कतापट्टि गएर त्यति अब बा त मान्नु भएको छ मान्नलाई, ऊ फेरि मान्छिन् कि मान्दिनन् दाइ।
आज मलाई एकदम
तपाईँको त्यति घरजाम गराइदिनु पाएदेखि मलाई पनि ढुक्क हुन्थ्यो। अब के गर्नु, घरमा शान्ति भयो नि तपाईँको पिरले दाइ। मलाई यहाँ कति तनाव हुन्छ, त्यति तपाईँको राम्रो घरजाम गराइदिनु पाए मलाई नि आनन्द हुन्थ्यो दाइ। हेर्नु ती मुखको मात्रै छुच्चो छिन् क्या, मुख चाहिँ अलि छुच्चो छ तिनको, तर मान्छे त व्यवहार त राम्री छिन् क्या दाइ।
हुन त हो नि है, हो त्यही भएर नै मैले पनि चाहना गरेको।
घर यही हो, भित्र छन् कि छैनन्, यही हो घर त।
हुनुहुन्छ होला।
बस्नु त दाइ यहाँनिर। बा कता जानुभएको छ?
हस्
यहाँ घरमा कोही पनि हुनुहुन्न रहेछ जस्तो छ। भित्र हुनुहुन्छ कि ढोका खुल्लै छ?
ल बसेँ।
बा
ए नमस्कार
नमस्कार बुवा,
नमस्कार बुवा।
नमस्कार।
मेरो दाइ उहाँ।
ए दाइ वहीँ हो?
हजुर, अस्ति नै मैले कुरा गरेको थिएँ नि, उहाँ नै हो दाइ।
ए आइपुग्नु भयो होइन?
हजुर आइपुग्यो। अनि खै त सुनिताजी हुनुहुन्न?
सुन्ता घरमै छ।
ए बोलाउनुहोस् त।
ल सुन्ताले अलि कुरानी गरे, कुरा त मैले चलाइसकेको छु।
के कुरा भोकी भएको छैन हजुरहरूको? के भनिन् त?
अब कुरा चलाइरहेको छ। अब उसले त अब के के भन्छ भन्छ, अब छोरीसँग कुरा गरौँ, म छोरीलाई बोलाइदिन्छु है।
बोलाउनु त बा,
सुनिता, सुनिता,
कुरा चाहिँ मिलाएर गर्नु है बा।
के भयो बा, के भयो
सुनिता यता आऊ त, ल यहाँ बस।
के भयो? अनौठा अनौठा छन् मान्छेहरू पनि।
सुनिता
नमस्कार सुनिताजी।
नमस्ते नमस्ते।
उहीँ हो,
नमस्कार।
वहीँ हो वहीँ हो, मैले देखिसकेको छु उसलाई पहिल्यै नि।
किन रिसाएको भने? नरिसाउ न, कुरा त गर त। ल
किन कुरा गर्ने भनेको कि जब मलाई मनै छैन भने चाहिँ होइन। दीपक, तिमी चाहिँ के सोचेर आएको लु भन त, के सोच्छौ तिमीले आफूले आफूलाई?
अब मैले मन पराएको साथी हो। अब एक दिन बिहे गर्नै पर्छ।
अनि अर्काको घर जानै पर्छ। त्यसैले अब आफूले चिनेको साथीलाई नै बिहे गर्न चाहन्छु, त्यही भएर।
दिपकजी
हजुर।
चिन्न त संसारले चिन्नु भएको होला त, अनि के म मेरै पछि पर्नुपर्छ? के मेरो बा सोझो देखेर हेपेको?
त्यस्तो त होइन, तिमी सँगै पढेको साथी, अब म पनि पढेर राम्रैसँग पढेर यति माथि पुगेको छु, राम्रो जागिर छ।
जति जति पढेर जति आकाशै छोए पनि केही हुनेवाला छैन के? जुन भन्ने आँखा नभसी के हैसियत छ तिम्रो? ल भन त, के गर्न सक्छौ तिमी? के गर्न सक्छौ?
अब मैले जागिर खाइरहेको छु, यही जागिरबाट तिमीलाई पाल्न सक्छु।
के जागिर खाछौ? त्यही बाटोमा त्यही एउटा स्पिकर लिएरै बजाएर त्यही गीत गाएर बसेर त्यही भाँडो थाप्ने जागिर होला होइन? सरकारी जागिर होला त्यही।
एउटाले गरे भन्दैमा सबैले त्यही भाँडो थाप्ने मात्रै काम गर्छन् भन्ने चाहिँ हुँदैन। मेरो दाइले त्यस्तो भाँडो थाप्ने काम अहिलेसम्म गर्नु नि भएको छैन। हेर्नु सुनिताजी, तपाईँलाई
के काम गर्छौ? खुलाउनु न त यहाँ ल।
अब दाइ पेसागत जे होस् जागिरे पनि हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्न भन्ने कुरा होइन क्या, उहाँले जे पनि गर्न सक्नुहुन्छ। तपाईँलाई के चाहिँ गरेर देखाउनु पर्यो, उहाँले जे पनि गर्नुहुन्छ। हामीभन्दा जे होस् क्षमता उहाँको धेरै राम्रो छ क्या। हजुरले त्यस्तो नसोच्नुहोस्।
छोरी तिमी नरिसाउ छोरी, उहाँले के के काम गर्छ, के के गरिरहेछ उहाँले भन्छ।
तपाईँलाई के चाहिँ उहाँले गरेर देखाउनु पर्यो त्यो चाहिँ भन्नु न, उहाँले गरेर देखाइदिनुहुन्छ।
ल ल भनिदेऊ त तिमीले।
ल
हजुरहरूलाई बानेश्वरको सिभिल हस्पिटल थाहा छ?
हामीलाई त के थाहा हुने, तपाईँलाई थाहा होला नि। हामी बहिरा छौँ, के थाहा हुन्छ? देख्दैनौँ तपाईँले जस्तो, त्यति थाहा हुन्न,
त्यति साह्रो चाहिँ नभन्नुहोस् क्या, आफ्नो आफ्नो ठाउँमा सबैको इज्जत हुन्छ, भनिदिनुहोस् न दाइ।
त्यति थाहा हुन्न हामीलाई।
हो, त्यो सिभिल हस्पिटल तपाईँलाई थाहा रहेछ। त्यो हस्पिटलको इन्जिनियरिङ डिजाइन चाहिँ मैले गरेको हो।
त्यहाँभन्दा के चाहियो भने क्या, त्यस्तो त हस्पिटलको डिजाइन त उहाँले गर्नुहुन्छ भने।
ए बाबा, यो आँखै नदेख्ने मान्छेले डिजाइन चाहिँ कसरी गर्छ र? यी बाले जे भने नि पत्ताउने के, जे भने नि पत्ताउने। ए बाबा, उसको आँखै छैन त उसले डिजाइन के गरेर गर्छ के?
हाम्रो दिमाग हुन्छ, दिमागमा यो कल्पना शक्ति हुन्छ, त्यो चाहिँ सिकेको पढेर आएको कुराहरू हामीले पनि गर्न सक्छौँ नि त।
आँखा नदेख्नेले पनि एउटा गरिखाने वातावरण होस् भनेर हरेक ठाउँबाट हरेक तरिकाबाट मान्छेले बाँच्ने गर्ने एउटा व्यवस्था गरिदिएको छ नि सरकारले। के त्यस्तो कुरा गर्नुहुन्छ क्या? यस्तो आँखा नदेख्ने मेरो दाइले चाहिँ केही गर्न सक्ने सक्दैन भन्ने कुरा तपाईँले त्यो कहिले पनि जिन्दगीमा नसोच्नुहोस्। हजुरले बरु के गर्नुभएको छ आँखा देखेर, के गर्न सक्नु भएको छ अहिलेसम्म, त्यो चाहिँ भन्नुहोस् त।
मैले के गरौँ नगरौँ त्यो तपाईँको मतलबको कुरै होइन नि।
मतलबको कुरा तपाईँले मतलब गरेपछि त मैले नि मतलब त गर्नु पर्यो नि। किन होच्याएर बोल्नुहुन्छ मेरो दाइलाई? यदि तपाईँलाई बिहे गर्न राजी छैन भने, इच्छा छैन भने छैन सिधै भन्नुहोस् न।
छैन, मलाई छैन, नहुँदा नहुँदै यहाँ जबरजस्ती मेरो घर आएको भएर मलाई रिस उठेर मैले जवाल सवाल गरेको।
त्यस्तो जवाल सवाल नै किन गर्नु पर्यो? तपाईँलाई मन छैन भने मन छैन, मेरो घरबाट चाहो भन्नु न। तपाईँलाई न मन पराउनुहुन्छ कि मेरो दाइ यति क्षमतावान हुनुहुन्छ भन्ने हिसाबले मात्रै एउटा कुरा राख्न मात्रै आएको हो क्या। तपाईँलाई जबरजस्ती मेरो दाइसँग बिहा नै गर्नुपर्छ भन्ने हुँदैन।
क्षमतावान कहीँ नभएको क्षमतावान।
मेरो दाइले के गर्न सक्नुहुन्न? मोबाइल चलाउन सक्नुहुन्छ, कम्प्युटर चलाउन सक्नुहुन्छ, सब कुरा गर्न सक्नुहुन्छ।
ल ल यो चलाएर ल, उनको मोबाइल त छैन होला साथमा, टुकटुके होला भयो नि त्यही यस्तो आँखा छामेर यसरी थिच्ने।
मोबाइल देखाइदिनु त दाइ, ल चलाएर देखाइदिनु।
यो के त नि, यो मेरो मोबाइल हो।
यो चाहिँ सधैँ गरेर हजुरले चलाइदिनुहुन्छ।
लु लु एकजनालाई फोन लाएर देखाउनु, लु हेरौँ।
ल
ल यही बिना यही उहाँलाई त ल ल उहाँ आफ्नो बहिनीलाई फोन गरेर देखाउनु, लु हेरौँ।
ल मेरो नम्बरमा फोन गर्नु त दाइ।
खै भनेको के खै, सबै गर्न सक्नुहुन्छ, कम्प्युटर चलाउन सक्नुहुन्छ।
हान्दै हुनुहुन्छ त अनि
कुरा ठुला ठुला हिँड्न लायक खुट्टा लुला भन्थे, त्यस्तै हाम्रो बा फेरि जसले जे भन्यो त्यही कुरा मानिर पत्ताएर आफ्नो यस्तो फुल जस्तो छोरी लैर दिन्छु भनिर पैसा सैसा देखान् क्या बा?
पैसा भन्दा नि ल हेर त, मोबाइल पनि चलाउँछ, फोन पनि हान्छ।
खोइ त फोन हानेको, लु खोइ,
आउँदैछ क्या? कस्तो हो त? के खाम भनेर चाहिँ भात पाक्नु परेन, यतिकै काँचै खाने हो र भने?
यत्रो बेर लाग्दैन है हामीले फोन हान्दा त।
ए यो के हो त? यहाँ हेर्नु, मेरो दाइलाई त्यति धेरै कमजोर पनि
ल हेर ल
खै खै त्यो पनि हेरौँ, खै
सोच्नु पर्दैन। ए लाउनु, हामी त्यस्तो झुटो बोल्दैनौँ क्या। झुटो बोलेर झुटोमा उ गरेर भोलि प्रमाणित गर्न नसक्ने त्यस्तो हुँदैन।
दिनुस्।
हामी प्रमाणित पनि गरेर देखाउँछौँ,
ल ल हेर छोरी,
भइगयो, यिनी यिनी फोन सोन यिनी
त्यस्तो नसम्झिनु।
चित्त बुझ्यो नि?
यिनी भनेका जसले नि हान्न सक्छन्। भइगयो, यिनी यिनी कुरा मलाई मतलब छैन।
मेरो दाइले पैसा सैसा सबै चिन्न सक्नुहुन्छ, त्यस्तो कमजोर नसम्झिनु।
चिनेको चिने यो पैसा।
पहिले ल्याएर देखाउनु न, अघि फोन पनि हान्न सक्दैन भनेको होइन?
ल्याएर छोरी ऊ फोन पनि हाने, उसको काठमाडौँ घर पनि छ, गाडी पनि छ, इन्जिनियरको
जेसुकै होस् बा, लु लु पैसा दिनु त बा उनलाई, पैसा दिनु त, पैसा दिनु न उनलाई।
हस्पिटलको चाहिँ इन्जिनियर बनेछ। ल हेर है त कति बुद्धिवन्ती छ।
यहाँ ल्याउनु।
ल ए
ल ल ल हेरौँ ल।
ल ल
ल यो कति हो? ल थुतुनो यता गर्ने भन्देला फेरि कानमा गएर खुस्छ।
यो त 500को हो नि सुनिता।
ल हेर त, देख्यौ बुझ्यौ?
देख्यौ कस्तो लाग्यो? देख्नुभयो? मेरो दाइलाई तपाईँले कमजोर सम्झिनुहुन्छ नि।
केही केही थाहा भनेको हो कि उसले त्यहाँ खुस्छ।
अँ भन्छ खुस छ। ल म यता बस्दिन्छु है त। ल कतिको खुस छ भनेको र नभनेको।
ल ल ल ल ल यो कति हो? ल
यो त 20को हो नि सुनिताजी।
ओ देख्नुभयो कस्तो लाग्यो?
ल हेर, ल ल ल ल
यो ल यो
यो नेपाली 50को नोट हो नि सुनिताजी।
देख्नुभयो?
ल ल यस्तो यस्तो बुद्धिवन्ती मान्छे छ, पैसा कम रहन्छ क्या, कम रहन्छ।
मेरो दाइ कुनै कुरामा पनि कमी हुनुहुन्न, कम्प्युटर पनि चलाउनुहुन्छ मेरो दाइले, सब कुरा गर्नुहुन्छ। मेरो दाइ सिभिल इन्जिनियर हो, त्यस्तो कमजोर नसोच्नु।
हुन्छ। कहाँ कहाँ घुस खुवाएर भएको यिनी मानि खै के के गरेको छ।
सिभिल हस्पिटलको इन्जिनियर मेरै दाइले गरेको हो।
हुन्छ घुस खुवाएर गरेको भए मात्रै।
त्यस्तो घुस खुवाएर अहिले पनि यो पैसा पनि घुस खुवाएर चिन्नु भएको हो।
के थाहा बाले।
घुस खुवाएर चिनेर के गर्नु, अर्कोचोटि फेरि कमजोर भइन्छ। बरु यसै गरी अनुभवले हरेक कुराले थाहा पायो भनेदेखि यहाँ कतिको कमजोर हुनु पर्यो मेरो दाइ,
लु लु अहिलेसम्म कहाँ कहाँ के के गर्नुभयो ल मलाई भन्नु ल।
भनिदिनु त दाइ। ल
ल तपाईँ के सिभिल इन्जिनियर हो कि बिबिल इन्जिनियर भएर कहाँ के गर्नुभयो मलाई भन्नु
ल भनिदिनु त, भनिदिनु
अब एउटा त मैले सिभिल हस्पिटलको इन्जिनियरिङ गरेँ, डिजाइन गरेँ भने अब अर्को मैले अर्नीको हाइवेको पनि यो नक्साङ्कन गरेको छु।
ल।
सुन्नु कान खोलेर अलि
अरू तपाईँलाई भन्नुपर्दाखेरि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मैले डिजाइनिङ गरेको छु।
राम्रो सुन्नु
अब तपाईँलाई अरू के चाहियो भन्नुहोस्। मैले भक्तपुरमा नयाँ वीर हस्पिटल बन्दैछ त्यसको डिजाइन गरेको छु।
त्यसै नहुने कुरा म
ल। नहुने नै रहेछ भनेदेखि त अब तपाईँलाई जबरजस्ती कसले गरेको छ त, होइन दाइ?
ल भइगयो, नगर्नु, निस्केर जानु, म गर्दैन यस्तो अशक्त मान्छेसँग। सिधा कुरा।
अशक्त नभनेर अशक्त भनेर नहेप, मैले धेरै काम गर्न सकेको छु। बरु तिमीले सक्षम भएर के गर्न सकेको छौ भन त।
मैले के गर्न सकेछु सकेको छैन भन्ने त तिम्रो मतलबको कुरै होइन नि।
अनि मेरो दाइको चाहिँ किन मतलब त्यत्रो राख्ने त?
मेरो दैलोमा मलाई माग्न आसी मैले मतलब राख्दिनँ।
अब तपाईँलाई इच्छै छैन भने नगर्नु न भनिरहेको छु त मैले, कर लाउन आएको होइन।
कति खान्छौ एक महिनाको तलब कति दिन्छन्?
अब
फ्याट्टै भन ल एकछिन नसोचिकन।
मेरो तलब यति नै हो भनेर चाहिँ फिक्स हुन्न, तर
ती कचौरा लिएर माग्नेको तलब के फिक्स हुन्छ र? कहिले 2 रुपियाँ आउँछ, कहिले 5 रुपियाँ, कहिले 50 रुपियाँ।
त्यति साह्रो हेपेर पनि नभन क्या, सबै मान्छेले कचौरो लिएर थापेर जीविका धान्छन् भन्ने कुरो हुँदैन, भनिदिनु न दाइ।
मैले अब जागिर व्यवसाय नै गर्ने हो। यो व्यावसायिक हिसाबले प्रोजेक्टहरू अनुसारको मेरो कमाइ हुन्छ। महिना अब एउटा प्रोजेक्टमा मैले 15 देखि 20 लाख रुपियाँ लिन्छु।
लिगेको लिगै हो, गए हुन्छ।
जम दाइ छोडिदिनु। ए यस्ता त
15 देखि 20 लाख के अरे पतै हुन् के अरे 15 देखि 20 लाख रुपियाँ कस्ता कस्ता उहाँ युवाले त कमाउन सके छैन 15 देखि 20 लाख।
ल जाऊँ।
आँखा नदेख्ने
भोलि भोलि केही गरी तिमीले यो कुरा पछुताउनु नपरोस्।
पछुताइन्न पछुताइन्न, कस्ता कस्ता कहाँ गयो मुसा छाउरा जनता भने जस्तो।
छोरी, पहिला पालि आएको कुटुम्बलाई त्यसले पछुताएर नपठाऊ क्या, हुँदैन। ल सुनेन कुरा, सुनेनौ कहाँ कहाँ के के गरेको छ भन्ने कुरो?
गफ हुन् के बा गफ, जसले जे भन्नु त्यसैको पछि लाएर हिँड तिमी पनि। कसले गफ दिन्छन् कसले सत्य भन्छन् भन्ने कुराको अक्कल हुन्न।
गफ होइन, उसले गरेको कुरा एकदम इम्पोर्टेन्टसँग बोलेको छ।
हुन्छ
कति पैसा खाने, के के नक्सा गरेको उसलाई सबै थाहा छ। त्यस्तो मान्छेले तिमीलाई झुक्क्याउँछ?
तिमीलाई नि म घाँडै भएरै छु। मैले आजै अहिलेको दिन म यो घर छोडेर जान्छु अब बाहिर। मैले रोजेको मान्छे थियो, मैले सोचेको थिएँ मैले रोजेको मान्छेलाई घर ल्याउँछु, देखाउँछु, मेरो बासना चिन्जान गराउँछु। मैले रोजेको भए नि मैले भागेर बिहा गर्दिनँ, यही आँगन पोलेर यही आँगनबाट बिदा हुन्छु भन्ने मैले सोचेको थिएँ। तर मैले सोचे जस्तो तपाईँले 1% पनि केही पनि गर्नु भएन, तपाईँको विचार रहेन रहेछ। मलाई एउटाको जोसँग भयो भने भिराइदिन पाए हुन्थ्यो भन्ने होला, उस्तै परे त्यसले दाइजो लेख्दैन भने होला र तपाईँले त्यही दाइजो दिन पर्दैन भन्ने मनले मलाई तँसँग भिराउन खोजेको होला। तपाईँको दाइजो मलाई यस्तै नलग्नु उसै नलग्नु, म आफ्नो सुरले गएँ। अब मेरो खोजी गर्नुभयो भने मेरो लास भेट्नुहुन्छ फेरि। मलाई खोज्ने, मलाई कहाँ छे के छे कन्ट्याक्ट गर्न खोज्ने हो भने मेरो सिधै लास भेट्नुहुन्छ तपाईँले फेरि।
पछि हेर छोरी, तिमीले पछ्याउनु परेन भने त के रुँदै आउनु पर्ला, मलाई थाहा छ यो कुरा।
ठिकै छ बहिनी, अब सुनिता पहिलाकी जस्ती सोझी असल रहेनछिन्। अहिले अहङ्कार, यो अहङ्कारले भरिएपछि मान्छेले केही पनि देख्दैन, राम्रो कुराहरू केही पनि जान्दैन। अहङ्कारले भरिसकेकी रहेछन् सुनिता अहिले। अब छोडिदेऊ, आखिर मैले बिहे गरेको भए पनि उसँग मैले जीवन जिन्दगी राम्रोसँग अघि बढाउन सक्ने थिइनँ यो यस्तो अवस्थामा
ठिकै छ दाइ, अब उसले मन नपराउनु नै ठिक भयो, किनकि भोलि गएर उनले दिनदिनै नराम्रो गर्नुभन्दा अहिले नराम्रो गरिन्, अब बिहा नहुने भयो, त्यसैमा राम्रो भयो क्या दाइ।
हो भने मैले पनि त्यही भएर अब चित्त बुझाएको छु।
आफू सक्षम
अब
भएपछि भोलि अर्को पनि पाइन्छ क्या दाइ, नपाइने होइन। अब ऊ पहिले इमान्दार सोझी देखेर हजुरले अब ठिकै छ न त त्यही बिहा गर्छु भन्नुभयो, उहाँलाई बुझ्नु भएको भएर अब ऊ परिवर्तन भइछिन्, ठिकै छ नि त।
त्यो त हो, यहाँ संसारमा धेरै छन् नि केटीहरू, महिलाहरू धेरै छन् नि।
हो नि।
कहाँ गएको रहेछ यस बेला शनि आउँदैन छ्या, त्यो बेर कुर्ने हो।
सुनिता आयो।
आयो नि हौ छ्या, कस्तो बेर गर्नु भए?
अब तिमीले हतारमा यस्तो खतरा निर्णय ल्याएर बोलाएपछि अनि बेर हुन्न त, घरमा केही चाँजोपाजो मिलाउनु पर्यो, सबै कुराहरू मिल्नु परेन।
हतार नभन्नु, यहाँ आफूलाई यहाँ कति टेन्सन भयो। बाले उहाँ एउटा आँखा नदेख्ने केटोलाई लिएर आएर यहीसँग बिहा गर भनेर मलाई त गर्छस् कि गर्दिनस् भनेर।
बा फेरि के भएको त नि, त्यस्तो आँखा नदेख्नेसँग फेरि मेरो छोरीले कसरी जिन्दगी गरी खाला भन्ने
सिभिल इन्जिनियर हो कि कुनै के हो, ए सिभिल हस्पिटलको इन्जिनियरिङ चाहिँ त्यसले गरेको रे, के के हो, एकदम मोबाइल चलाउने, पैसा पनि चिन्दो रहेछ।
हो र?
खै पहिल्यै सल्लाह गरेर राखेको थिएँ कि यसो गरेर नापे त के रे, पैसा पनि चिन्दो रहेछ। मोबाइलबाट फोन आउनु भनेको फोन नि आएन, एकदम ट्यालेन्ट त ट्यालेन्टै रहेछ जस्तो गरेको थिएँ। खै के पो हो, म त जान्दैन। जे जे भयो नि म त्यस्तोसँग बिहा गर्न त गर्दैन। तपाईँलाई माया पनि गर्छु मैले, मलाई बिहा गरेर लग्नुहुन्छ भने लग्नु, अब लग्दैन म तँलाई सक्दैन भन्ने हो भने म उताको अब घर निस्बाट त म निस्केर हिँडेको एकोहोरै।
नचाहिने नचाहिने कुरा नबोल न भने यत्रो वर्ष मैले तिमीलाई माया गरेर चोखो माया गरिसकेपछि मैले धोका दिन्छु होला त?
त्यो भए बिहा गर्नु अब लग्नु। लैर घातसात गर्ने उ गर्ने काम त गर्नुहुन्न होला नि।
गर्दैन के बाबा, के घात गर्नु तिमीलाई? गर्ने भए यो बिचमै गरिहाल्थ्यो नि, बिहा गरेर घात गर्नुहुन्छ
तपाईँको उताको स्वास्नीसँग डिभोर्स त फाइनल भएको हो नि
भएको हो कि बाबा? उहिल्यै भएको, मैले भनेको थिएन त तिमीलाई।
भन्नु त भएको थियो, त्यही पनि अब के हो के हो जस्तो पिर लाग्छ।
डिभोर्स नभए पनि फाइनल ऊ नआउने तरिकाले बसेकी हो के।
त्यस्तो नआउने र आउनेको कुरा हुन्न, कानुनले त ल्याएर दिलान्छ त, कागजमा छ कि छैन पहिला त भन्नु मलाई।
त्यस्ता कुरा गर्छन् के, कागज भनेको बन्दै गर्छ, अहिले कागज बनाएको छैन, अब कागज बनाउँला।
यस्तो पो होइन फेरि, त्यसो भए त म त जान्न भयो।
नजाने भए त के भनौँ र सुनिता, नत्र भने मैले चाहिँ मनदेखि नै माया गरे हो, जाने भयो जाम।
अब भोलि फर्केर आयो भने के गर्ने त नि?
म चाहिँ बिहा
अनि आउँदैनन् भन्ने के ग्यारेन्टी हुन्छ?
आउँदैनन् क्या, कहाँ आउँछन्? आयो भने कुरा गरौँला त्यही किसिमको।
कस्तो कुरा गर्ने होइन, कुरा गरेर हुन्छ भनेको,
तिम्रो यही रिस्क भएको बानी चाहिँ मलाई मन नपर्ने हो क्या।
कुरा गरेर हुन्छ भनेको मान्छे आइसकेपछि पहिल्यै कुरा गर्ने नि, कागज गराउने पहिल्यै।
अनि कुरा नगरेर के गरी हुन्छ त? पहिले के कुरा गर्ने? हुँदैन भएको मान्छे कहाँ हो कहाँ हो, लापत्ता छन्, अब कहाँ इन्डियातिर गएछन् रे,
जान्छन् इन्डिया नआउने कुरा
नेपालमै छैनन् त कसरी कुरा गर्छौ? के छ विचार भन। अब त रिसिएर काम छैन, अब तिमीले भनेको भएर यी पैसा पनि बोकेर आएको छु म त, अब भाग्ने भनेर अब भागेर अब सिधै डाइरेक्ट घरमा जाने कुरो हुन्न। गएर
किन नजाने त नि? घरमा कहाँ जाने त नि?
पहिला जाने 2-4 दिन हामी उता बस्ने, बाहिर आफन्ती कहाँ गएर बसौँ, अनि भक्तपुरको माथितिर गएर बसौँ, अनि त्यहीँ सिन्दुरपट्टि गरौँ मन्दिरमा, अनि त्यसपछि अनि घर लिएर आउँछु म।
के हुन्छ त घर जाँदा? घरमा स्वास्नी भए पो पिर त, घरमा स्वास्नी नभएपछि के को पिर?
रै पनि बाआमालाई अब समाजलाई उ गर्नुभन्दा सिधै बिहा गरेर लिएर आउने हो, घर भित्राउनु लाने हो।
त्यस्तो कुरा गर्ने होइन।
म डाइरेक्ट उतै बोलाउँछु बाहरूलाई नि।
भाग्य नि के रहेछ कुन्नि, कि आँखा नदेख्ने कि स्वास्नीको पोइ, त्यो नि डिभोर्स नभएको रहेछ फेरि। पहिला त डिभोर्स भइसक्यो हाम्रो भन्थ्यो।
यस्ता कुरा गर्ने।
अब त्यस्तो तिमीलाई मनै छैन भने ठिक छ, आजै भन, फेरि पछिको कुरा फेरि समस्या हुन्छ।
मन त किन हुन्न र, मेरो जिन्दगी यत्रो बिगाएर मन छ र छैनको कुरा हुन्छ।
ए अनि अनेक थरीको 12 थरी कुरा किन गर्छौ त?
अब गर्न पर्यो हिँड्नु,
जाने मन पनि छ, फेरि किचिङ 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 गरेर
फकाएर लग्न पर्छ नि त छोरा मान्छे भइसकेपछि।
हात हाल्ने काम चाहिँ नगर है, फेरि मेरो हात चलो भने फेरि धेरै नराम्रो हुन्छ नि।
यसो स्वास्नी फकाउने फुलाउने केही गर्न नजानेको आँधो मान्छे रहेछ।
ल उठ, के फकाउनु पर्यो तिमीलाई? पहिल्यैदेखिको मेरो आफ्नो प्रेमिका बुढी जस्तै भएको मान्छेलाई नै फकाउनु पर्छ?
भोलि रुँदै माइत फर्केर जाने दिन नआओस्, अब अरू भनेको त्यस्तै हो।
त्यो चाहिँ तिमीले नगर्नु, राम्रो व्यवहार गर्नु के, राम्रोसँग।
मैले कमाएर खान्दिन पर्यो, लान्दिन पर्यो।
दुवैजनाले मिलेर कमाउने हो, मिलेर गर्ने हो नि, के मैले मात्रै कमाएर खानिदिने भन्ने केही ऊ छ?
म त घर भात तरकारी पकाउँछु, खानिदिन्छु, घर कसरी गर्छु।
हावा कुरा नगर है। ल ल।
ठिकै छ दाइ, चिन्ता नगर्नु। अब उसले मन नपराएर नि राम्रै गरेछिन्, अब रूप मात्रै हेरेर हुँदैन। ए बुवा नमस्कार, कता गएर आउनुभयो?
ओहो बहिनी
म त्यहाँ गाउँतिर गएको नानी, बस न।
हजुर हुन्छ, ठिकै छ बुवा, बस्नु न तपाईँहरू।
नमस्कार बुवा,
नमस्कार बाबु, नमस्कार। अब
आराम हुनुहुन्छ?
बाबुहरूसँग बोलेको कुरा मैले पुऱ्याउनु सकिनँ। पुऱ्याउन सकेका कारणले गर्दा म बाबुहरूसँग लचकता बन्नु पर्यो। म इमान्दार बाबुको छोरी भने मानेन। मेरो छोरीले भने नमान्नुको कारणले गर्दामा बाबुको नाक काटेर गए। के गर्नु बाबु, भने नमानेपछि।
त्यस्तै हो बा, अब केही त्यस्तो तपाईँले लजिक हुनु पर्दैन। अब त्यस्तै आफ्नो आफ्नो भाग्यको कुरा हो। अब यदि बिहे नै गरेको भए नि तपाईँको छोरी अब भोलि जिन्दगी हाल्ने कुरा हो। मेरो दाइसँग अब खुसी हुनुहुन्न थियो, दिनकै नराम्रो हुनुभन्दा बरु मन पराउनु भन, ठिकै पनि भयो। अब धन सम्पत्ति अब सबै कुरा भनेको भाग्य हो। हेर्नु बा, म पनि अब दाइ त्यत्रो अब धनी हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, त्यत्रो सम्पत्ति त छ, र पनि मैले अब यी यस्तो घरमा बिहा गरेर आएँ, यी तपाईँले देख्नुभएको छँदैछ। आफ्नो आफ्नो भाग्य हो, भाग्यमा रहेछ भने भोलि एक दिन राम्रो पनि हुन्छ। अब अहिले मात्रै हेरेर हुँदैन, भोलिको दिनहरूमा राम्रो हुन्छ। त्यही भनेर आफ्नो भाग्य हो भनेर बिहा गर्ने हो क्या। धन सम्पत्ति अब त्यो आँखा देख्नु नै ठुलो कुरा होइन। अब एउटा इमान्दारी व्यवहारमा राम्रो परिपक्व भएको राम्रो हुन्छ। हेर्नु बा,
मैले चाहिँ के भनेको थिएँ भने नि, अब यतिको केटा पढेको, अब नक्सा पनि बनाउने पढेका, घर काठमाडौँमा घर भएका, गाडी भएका केटालाई पार्न पाए सुख हुन्थ्यो, राम्रो हुन्थ्यो भनेर मैले प्रयास गरेको। प्रयास गर्दा
त्यही त। अब दाइको गाडी छ, दाइले ड्राइभर राखेर चलाइरहनु भएको छ, अहिले चलाउन लगाइरहनु भएको छ। अब भोलिको दिनमा के थाहा, अब उहाँलाई बिहा गरेको भएदेखि उहाँले नै अब यसो सिकेर उ गरेर त्यो गाडी चलाएर हिँड्नु सक्नुहुन्थ्यो, पाउनुहुन्थ्यो। के थियो त मेरो दाइमा? त्यो एउटा आँखाको कमजोरी त हो, आँखा नभएर के छ त? उहाँले संसारले मनले देखेर संसार अहिले तपाईँ कुन ठाउँमा घुम्न जानु पर्यो, उहाँले त्यो ठाउँमा पुऱ्याइदिनुहुन्छ। मेरो दाइले जहाँ पनि जे पनि चिन्नु सक्नुहुन्छ, जान सक्नुहुन्छ, आफै आत्मनिर्भर भएर हिँड्न सक्नुहुन्छ। अब एक्लै नै अब जस्तो बस्नु भएको छ, खानासाना सबै बनाउनुहुन्छ, त्यसमा कुनै उनै मान्नु पर्ने थिएन त।
होइन छोरी, मेरो छोरीलाई मैले त्यत्रोसँग फगाएर यतिको हुन्छ, अब जहाँ गए पनि एक ठाउँमा जानै पर्ने हो, सुख पाउँछ भनेर मैले त्यत्रोसम्म कसरत गरेँ। न
ठिकै छ बा, अब तपाईँले पिर मान्नु पर्दैन। अब यदि तपाईँको छोरीले मानेकै भए पनि हामी उहाँको जस व्यवहार देखेर चाहिँ, उहाँको बोली वचनहरू देखेर चाहिँ हामी अगाइसकेका थियौँ, बिहा नगर्ने जस्तै अवस्थामा
हामी अगाइसकेका थियौँ, हेर्नुहोस् न, हामी बिहा नगर्ने नै पक्षमा पुगिसकेका थियौँ।
पुगिसकेका थियौँ। किनकि दाइले पहिले अब सँगै पढ्दाखेरि चाहिँ जे होस् इमान्दारी बोली वचन राम्रो भएको हिसाबले चाहिँ अब त्यस्तै छिन् भने ठिकै छ, बिहा गरौँ भनेर गर्न खोजेको हो। अब ठिकै छ, अब उनले त्यस्तै त्यति नै मनले जानिन्, त्यति नै भनिन्, त्यसमा हाम्रो नि केही गुनासो छैन। हेर्नु बा, ठिकै छ, अब खुसी भएर बस्नुहोस्।
अब पढे लेखेर मात्र पनि हुँदैन रहेछ हेर्नुहोस् बुवा, अहिलेका चेलीहरू पढे लेखेर पनि यो घमण्डले भरिएपछि केही लाग्दैन हेर्नुहोस् न।
मेरो छोरीलाई के भयो के भयो, कसो कुरा सुने हो के हो, कहाँतिरको एउटा लफङ्गा टिपेर हिँड्यो होला, पछि त्यहाँ थाहा पाउँछ।
त्यो कुरा पछुतो पर्नुपर्छ के बाबु। अहिले ल अहिले म लागेँ है, ल अहिले म
ठिकै छ बा, अब के गर्ने त। हुन्छ बा,
हस्, नमस्कार भाइ।
लागेँ।
नमस्कार बा, राम्रोसँग जानुहोस्।
मैले भने नमानेपछि ल ल ल मैले भने नमानेपछि कुन चाहिँ लफङ्गा काँतिरको लफङ्गा टेकेर गएको छ, पछि रुँदै आउनुपर्छ के यही ठाउँमा। ल अहिले म लागेँ है।
हस् बा,
हस् बा, अहिले पनि
ल।
राम्रोसँग जानुहोस्।
नमस्कार।
अब दाइ कहिले जानुहुन्छ त नि घर?
अब 2-4 दिनमा जान्छु त नानी।
2-4 दिन फेरि तपाईँको काम होला, नभए म गाडीसम्म पुऱ्याइदिउँला नि त, कि तपाईँको ड्राइभर लिन आउँछ गाडी लिएर?
मेरो अब गाडीले लैजान्छ मलाई, लिन आउँछ। मलाई त पिरै छैन नि नानी।
हुन्छ ठिकै छ ल दाइ। अब त्यस्तो कुरामा चित्त नदुखाउनु, मन नदुखाउनु क्या दाइ। हावाले उडाउनु पर्ने कसरी, के अरे बढारेर फाल्नु, कुचोले बढार्नु पर्ने कसरी हावाले उडाएर गयो, छोडिदिनु। त्यस्ता कति पाइन्छ पाइन्छ। तपाईँ इमान्दारमा इमान्दार हुनुहुन्छ, जब एउटा आँखा नदेख्ने त हो नि, आँखा नदेखे नि हामीले आँखा देख्नेले भन्दा बढ्ता तपाईँले गर्नुहुन्छ, कुनै त्यो पछुतो नै छैन दाइ, छोडिदिनु।
हो बहिनी, हो बहिनी, हो त्यही भएर नै चित्त बुझाइराखेको छु।
चित्त बुझाउनु। अब त अब पहिलेको हिसाबले तपाईँले अब ठिकै छ न त, त्यस्तै हो भने बिहा गर्छु भनिहाल्नु भयो, ल जमिन्नु।
ओके ल जाउँ।
माइत हुँदाखेरि सिङको पनि नभाँचेको मान्छे यस्ताको भर परेर आएँ। अहिले मलाई यति त सास्ती छैन, यति त सास्ती छैन। पानीको पैसा नतिर्दिएर घरमा धारो आउन छोडो, एउटा पानी बोक्ने डोको छैन, छिमेकमा कति दिन माग्न जाने, ए जहिले जे पनि माग्न आउँछेस् मागेर पुग्छ भनेर रिसिन्छन् सबै। नमागौँ भने यी कोखोमा बोक्न जान्दिनँ, यस्तो हुन्छ। अहिलेसम्म नि सुतेर बसेर मरेको होला। काममा जाला, आज त काममा जाला, भोलि त काममा जाला, कहिल्यै काममा नजाने, कहिल्यै काममा नजाने, सधैँ मागेर यसको भुँडी कति दिन हसुर्ने रहेछ। मैले निन्द्रा पुगेन भनेको कहाँ जान्ला जिरिचट्ट परेर।
कहाँ जानुपर्छ र?
अनि किन जुत्ता लाएर कसिएर बसेको हो त फेरि?
यतै गाउँतिर जाने भनेको नि।
होइन, दिनरात दिनरात गाउँ मात्रै डुलेर हुन्छ भनेको बिहा गरेको यत्रो वर्ष दिन हुन लागिसक्यो, अहिलेसम्म न एक घर लुगा फेर्दै न नाक कानमा सुन पानी खाने सुन छ। यस्तो
सुन लाउन आएको हो र तिमी? हावा हावा कुरा गर्ने के?
बिहा गरेको मान्छेले सुन लाउँदैनन् भनेको।
सुन भनेको कमाउने जमाउने अनि लाए लाउने, नलाए त्यही सुन पकाएर खान मिल्छ र?
पकाएर खानेकुरा चाहिँ कहिले के किनेर ल्याइदिएछौ र?
छ त घरमा पकाएर खाने गर्ने, यत्रो खेती छ, आफै गर्ने खाने हो।
म एउटीले मात्रै गरेर हुन्छ?
छोरा मान्छेले अब गर्ने काम अब खोजिरहेको छु मैले अब यताउति।
होइन, यत्रो एक एक वर्षसम्म नपाइने चाहिँ के काम खोजेछौ र? के आकाश जमिन जोड्न लाग्यौ क्या?
अब भने जस्तो कामै मिल्दैन, के गर्नु त? मजदुरी गर्न जाने म?
के हुन्छ त जानलाई?
लाज शरम लाग्दैन यत्रो पढेको मान्छेले मजदुरी गर्न जान?
10 पढेकोलाई यत्रो पढेको चाहिँ कसले भन्छ?
कसले भन्नु 10 पढेको? दिमाग खराब नगर है।
ढाँटेर मलाई यस्तो गरेर मलाई फसाएर ल्याएर
परम पुर्खादेखि मेरो बाबुबाजेले नि गरेनन् मजदुरी काम, म गर्दैन।
हेर यस्तो गरेर घर चल्दैन के? किन बुझ्दैनौ कुरा?
तिमी गर नि त, गर्न मन लाग्छ भने केही काम गर, तिमीले गरे पनि हुन्छ, दुनियाँको स्वास्नीले पनि गरेर घर चलाएकै छन्।
मैले कहाँ, म घर छोडेर कहाँ जानु त नि काम गर्न? तपाईँ पो छोरा मान्छे हो, सजिलो।
जान पर्दैन, यतै गाउँमा नि पाइहाल्छ नि आज पनि।
गाउँमा गरेकै छु त, दुनियाँको घर भाँडा धोएको कपडा धोएको, उसले त खानै ठिक्क छ त, अनि के गर्ने?
अब मिल्ला नि काम, अब नआत्त्यौ न यार बढी यार, तिमी पनि धेरै दिमाग खान्छौ क्या मेरो।
म त यति रुन मात्रै सकेको छैन कि यो मान्छे लिएर म कस्तो दिनमा फसेछु कि। मलाई नल्याएको भए हुन्थ्यो नि त।
फसेछु ससेछु नभन है फेरि, के फसेको?
फसेको त हो नि। म कति राम्रो घर गाडी भएको मान्छे माग्न आउँदा पनि यसैको मायामा बौलाएर आएँ।
दिमाग खराब गर्छ यार। गएको भए हुन्थ्यो नि त्यही आँखा नदेख्ने दृश्यविहीनसँग स्वाद पाल्थ्यो त्यसैले।
पाल्थो तिमीले भन्दा त सुक्खैले पाल्थो होला त्यसले त।
दिमाग खराब गर्छ यार।
यस्तो दुःख त हुन्थेन होला मलाई त। के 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 पढेको राम्रो
दुःख के दुःख, दुःख पाएर मोटाइछस् होइन, धमधम्ती खान पाइछे, खुरुखुरु काम गर्न।
काम गरे छैन।
दिमाग खाछ, त्यत्रो ज्यान लागेछ, त्यो त्यसै भोकभोकै बसेर दुःख पाएर ज्यान लाग्छ?
दुःखै पार नि लाग्दो रहेछ त नि म जस्ताको ज्यान त। म त दुःखै पार लागेको ज्यान हो। सुख मैले के पाएको छु? दुनियाँको घर भाँडा धुन हिँड, दुनियाँको घर कपडा धुन हिँड, दुनियाँ गर कम गाह्रो छ मलाई।
मैले नि त गर्ने कोसिस त गरिरहेको छु त, हुँदैन त, अनि मिल्दैन जागिर। अब त्यहाँ अस्ति नेटको अफिसबाट बोलाएको थियो, त्यहाँ पनि अब क्यान्सल भयो, अर्को केटो राखिसक्यो अरे। के गर्नु, म मर्ने?
मरे नि मर, बाँचेर नि के बाहर।
बढी बोल्छस्, म मरेपछि के खाने विचार गर्छस्? हँ,
अरू के खाने? विधवा भत्ता खाने, अरू के खान्छन्?
विधवा भत्ता तँलाई त त्यही सोचेर आएको, बोल्न अलिकति ढङ्ग छैन बोल्ने, लात्तै लात्तै ड्याम ड्याम हानेर यसलाई त यहीँ भर्खर म
बाँचेर नि कुन छ सुख दिएको हो र मलाई?
जा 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 जा, त्यही दृश्यविदलाई खोजेर जा, त्यहीसँग जान, स्वाद सुधाएर पाल्छ अनि माग्दै खा, पागल जस्तै।
कुन छ उसले चाहिँ मलाई रानी बनाएर खायो र? मागेर खायो नि, जे गरेर खायो नि आफ्नो स्वाभिमानमा खान्। स्वाभिमानमा हिँड्ने मान्छे जति ठुलो चाहिँ केही पनि नहुँदो रहेछ।
यहाँ मेरो
यो रूप देखेर रङ्ग देखेर के गर्ने?
दिमाग
दृश्य भएर नि के गर्ने? अदृश्यको मान्छे भएपछि
नाटक नगर है, नाटक नगर।
दृश्यले मात्रै के गर्छ? ती आँखामा त झिरा हालेर फुटाइदिए नि हुन्छ, जब केही गर्ने हुत्ती नभएपछि।
तेरो आँखा फुटा न पहिला अनि मागेर खा, पागल जस्तो।
आफ्नो एउटा श्वास निकाल्न नसक्ने।
बोली एउटा वचन छैन, केही छैन, बिहान बिहान गर्ने कोसिस नगरे हो। गरी मोबाइल नचला है मेरो, म कोसँग बोल्छु के बोल्छु तँलाई मतलबको कुरा होइन, मेरो मोबाइल चेक गर्ने होइन, बुझिस् नि?
कोसँग बोल्छ यो? कोसँग?
दिमाग खाछे, पागल बनाएर राख्छ यार यो आइमाईले त मलाई।
चौटा खान गएको बुढी झोला डुबेर मरी भन्थे, मलाई त्यस्तै छ। खामला के कानै गरमला भनेर आएको, न सम्झाएर सम्झिन्छ न भनेर मान्छ। कहाँ गएर के गर्ने होला म त, छ्या दिक्क लाग्छ भने। यसै नभए उसै नभए रुँदै माइत फर्केर जाम कि भने जस्तो पनि लाग्छ। बाले नि के भन्ने हुन् फेरि। यत्र वर्ष हुन लागिसक्यो, एक वर्ष हुन लागिसक्यो, यसो बोलाउँछु छोरीलाई भनी भन्दैनन् बाले पनि। नजानु गइहाली, बोलाउँछु मेरो छोरीलाई भने त के जान्थ्यो र। दिक्क लाग्छ म त छ्या।
तेरो बाबाले झन् पहिला हामीले त्यस्तो त्यस्तो व्यवहार गरेर हामी झन् निस्केर ठुलमामीकोमा गएर बसेको त झन् पो अर्को ल्याएर बसेको छ अरे। है छोरी, यसको छोरीलाई त यहीँ लगेर पाल्नु पर्यो नि, यहीँ बस्ने गरी अब कहीँ नजाने, यसलाई सुध्रिन्छ कि भनेर झन् छोडेर गइदिएको त झन् पो अर्को ल्याएर बसेर मरेको छ अरे यो मुर्दारलाई। खोइ त यसको बुढाबुढी कहाँ मरे खोइ? यो पानी त ल्याएर राखेको रहेछ। बोला त बोला तेरो बाबालाई, कता छ?
बाबा बाबा बाबा
अलि ठुलो स्वरले बोल्न।
को हो? को हो? कसलाई खोज्नु भएको?
को हुनु नि तिमी चाहिँ को त मलाई सोध्ने?
म त यो घरको मालिक नि, अरू को हुन्छ र?
अलिकति लाज सरम हुँदैन अर्काको बुढासँग आएर सौदा बन्न आउन लाज लाग्दैन तँलाई?
को हो र तपाईँ?
को हुनु नि सुमनको बुढी नि, ऊ यत्रो छोरी छ ऊ। खोइ सुमन खोइ,
अनि तपाईँहरू त घर छोडेर गएको मान्छे किन आउनु भएको त फेरि?
आफ्नो घरमा नआएर कहाँ जानु त?
आउनु थियो भने किन छोडेर जानुभयो त?
छोडेर गएको हो त?
के गरेर गएको त यत्रो वर्ष?
अर्काको छोरी छ, अर्काको स्वास्नी छ भनेर थाहा हुँदा हुँदै अर्काको पैसासँग भित्रिनुलाई लाज लाग्दैन? अर्काको घरमा भित्रिनु लाज लाग्दैन तँलाई?
छोडिसकेको हो, ऊ आफ्नो जिन्दगी कहाँ कहाँ गएर खाइसक्यो, इन्डियातिर गइसक्यो, अब ऊ कहिले नि फर्केर आउन्न भनेको भएर आएको हो। म त्यसै आएर हुल्लेको त होइन नि त। किन यस्तो कुरा गर्नुहुन्छ कि तपाईँले?
खोइ खुर्कन सुमनलाई बोलाउँदा, सुमन खोइ, सुमन कहाँ गयो?
मैले किन बोलाउने? उता कता गयो बोलाउनु न तपाईँहरू।
बोलाएर ल्याउन कि भित्र लुकाएर राखेको छ?
अँ मैले लुकाएर राखेको छु, भकारीभित्र गएर हेर्नु जानु।
लाज सरम नभएको अलिकति खुर्कान बोलाउ भन्दैछु है, बोलाउ त।
गएको मान्छे पनि
तेरो बाबा कहाँ गयो? ऊ यहाँतिर कतातिर हो छ अरे।
जानु न बनाउनु।
लाज सरम नभएको अर्काको घरमा अर्काको पोहेको ऊ
भित्र छैन के, ऊ त्यही साइलीको घर जान्छ जतिखेर पनि, त्यही साइलीको घर होला त्यता।
कि म भित्र गएर के के ऊ होला भनेर भित्र जानु नदिने हो क्या हो?
नदिने पनि त हो नि, हामीले दुःख गरेर जोडेको सम्पत्ति
त्यही त यी तैँले जोड्यो, मैले मरि मरि दुःख गरेर मैले कति दुःख गरेर राखेको घर त्यो मेरो घर भनेर हक जलाउनलाई अलिकति लाज सरम हुँदैन?
लिएर जानु भएको रे त तपाईँले दुःख गरेर जोडेको त।
निस्केर खुर्कन जान, किन लिएर जानु? म आफै बसिहाल्छु नि मेरो घरमा। अब
त्यस्तो कुरा चाहिँ नगर्नु के हेर्नु।
मैले त अलिकति सुत्रेला कि बानी राम्रो होला कि भनेर पो छोडेर गएको त। अर्कै बिहा गरोस् अर्कै भित्र आओस् भनेर मैले छोडेर गएको हो। कहाँ लुकाइस्? खुर्कान बोलाउ। उठा, यो चाहिँ के भएको? उठ।
कहाँ हो? यहाँ तेरो जेठो स्वास्नी र छोरी आँखा मर्रे घर। के थाहा त मलाई किन आएका हुन् र के गरेका हुन्, आएर सोध न।
लाज शरम नभएको लोग्नेलाई पनि मर्रे आउनु रे भन्नु सक्दैनस्?
त्यत्रो सम्मान चाहिने भए त आफैले गरेर बसेको भए भइहाल्थ्यो नि।
सामान गर्न नजाने मान्छे किन अर्काको पोइ खोज्न आएको त?
म खोज्न आएको होइन है, हेर्नु बारम्बार खोज्न आएको खोज्न आएको नभन्नु, म खोज्न आएको हो। ऊ आफैले मलाई मेरो सबै कुरा छुटिसक्यो, ऊ इन्डियातिर कहाँ कहाँ गएर बस्छ, उसले आफ्नो जिन्दगी आफ्नो हिसाबले जिएछ, उस्तै पऱ्यो उसले नि घरबार गरो होला। अनि के अरे त मलाई पनि एउटा साथी चाहिने नै छ, म तिमीलाई माया नि गर्छु ऊ पनि गर्छु भन्दा आएको हो। म जबरजस्ती आएको होइन, उसले लिएर आएको हो मलाई। यत्रो एक एक वर्ष हुन लागिसक्यो कि म आएको भोलिपल्टै आएको भए म उतिखेरै जान्थेँ, यत्रो एक वर्ष हुन लागेपछि चाहिँ के खान आएको त?
जबरजस्त
अनि
आएको भोलिपल्ट मैले थाहा हुनु परेन? थाहा भएको भए त म आउँथ्यो नि। भर्खर हिजो त थाहा भएको मैले। एक वर्ष भयो कि 1.5 वर्ष भयो कि 2 दिन भयो कि आज बिहानै आयो कि मलाई के थाहा? अलिकति त सम्मान गरेर त बोल्न जान्नुपर्छ नि। हो, बाबाआमाले नि राम्रो बोल भनेर सिकाउँदैन क्या हो? सिकाएन क्या हो?
तपाईँ चाहिँ बेसरी राम्रो बोल्नु भएको, अर्कालाई चाहिँ सिकायो कि सिकाएन, ऊ चाहिँ के काने
साउतालाई के मैले सम्मान गरेर बोल्नु त? खुट्टा समातेर ढोग्नु पर्यो मैले? ला शरम नभएको अर्काको साउता बन्न आउने, अझ उसले सम्मान गरेर बोल्नु पर्ने रे मैले।
बारम्बार सौदा बन्न आउने नभन्नु के। तपाईँ यही घर हुँदा,
साउतालाई साउता नभनिकन के भन्नु त?
तपाईँ यही घर हुँदा हुँदै म आएर हुल्लिएको भए अलग कुरा हुन्थ्यो। हेर्नु तपाईँ यो घर आएर हुनुहुन्थेन, म आउनभन्दा अगाडि हुनुहुन्थ्यो न म आइसकेपछि हुनुहुन्थ्यो। अनि यत्रो एक वर्ष भइसक्यो, अनि अहिले आएर तपाईँले फेरि जबरजस्ती यस्तो र उस्तो भन्न त मिल्दैन नि त, मेरो पनि त जिन्दगी हो।
जिन्दगी भनेर हुन्छ? यत्रो यत्रो छोरी देखेन आँखा फुट्या छ
छोरीलाई गर्ने कर्तव्य बाउले गर्ने कर्तव्य त गर्ला त। अब उसले
गर्ला भने मेरो छोरी त्यो तेरो छोरी छोडेर जा फेरि भन्न लाग्नु भयो क्या हो?
छोडेर गएको मान्छे गयो भले, पहिला पनि घरै छोडेर गएको, अब छोडी छोडेर गएको।
घर छोडेर घरबाट निस्केर गएर म कोसँग गएको देखाएको छ? कहाँ गएको देखाएको छ?
के थाहा म
म त मेरो दिदीकोमा गएर बसेको।
एक एक वर्षसम्म दिदीकैमा को बस्छ र पछि लाएर कोही हिँडे छैन, हामीलाई के थाहा भयो र। कहाँ
धेरै थुतुनो चलाउने होइन, खुर्कन बोला भन्दैछु है।
मैले बोलाएको आउँदैन त मैले के गर्ने हो र।
मुर्दारलाई जति भन्दा पनि नटेर्ने, जति भन्दा नटेर्ने। त्यस्तो अनुहार राम्रो देखेर आएको कि बानी देखेर आएको?
बानी देखा भए कोही आउँथ्यो? तपाईँ आउनुहुन्थ्यो?
यसको स्वास्नीले कि किन छोडेर गएछ भन्ने त अलिकति दिमागमा सोच्नु पर्दैन?
के थाहा बतारा छ आइमै भन्थ्यो के अरे, मैले नि पत्ताएँ। जाने बात मार्दै हिँड्ने, पोइको कुरा काट्ने, जति खान्दैन खान्दैन भन्ने।
अहिले बढी बढी नबोला नि, नदिएपछि नदिएकै त भन्ने नि। अहिले तँलाई के व्यवहार गरिरहेछ? तँलाई चाहिँ राम्रो राम्रो महारानी बनाएर राखेको होला होइन?
अनि त्यही बेलामा मलाई थाहा हुन्छ भनेको के त्यसले सत्य बोलेको हो कि यसले सत्य बोलेको भनेर। अहिले पो मैले भोगेर थाहा पाएँ त खान नदिने रहेछ, ऊ गर्ने रहेन रहेछ भनेर। त्यो बेलामा उसले भन्यो, मैले पत्ताएँ। हेर्दाखेरि बाघले खाइ नसक्नुको ज्यान थियो, सलमान खान जस्तो छ, अब गर्ला त काम भन्ने भयो, पढेछु म भन्थ्यो के अरे।
पढेको सलमान खान पनि होला, पढेको पनि होला खुबैले।
के के गरेको उसैले जानुहोस् अब।
खोइ खुर्कन बोला नि त, म उसँग कुरा गर्छु।
म पछि लाएर हिँडेछु, मैले पड्काएर राखेको छु यहाँ, निकाल लौ।
पड्कोमा राखेको हो कि कहाँ भित्रै लुकाएर राखेको हो कि नाटकै त्यो
हेर्ने नि त गएर
छिटो खुरुक्कन मलाई
सुन्ने लिएर गयो अरे, 4-5 तोला सुन हाल्दै थोरै,
4-5 तोला सुन हाले पनि नहाले पनि तँलाई पाउने होइन क्यारे?
किन नपाउने, म नि उसको श्रीमती भएर आएर हुल्लिएछु।
त्यही त ल्याउ भन नि त उसैलाई। खोइ त लाउन, खोइ त यी बिहा गरेर आएको रे, खोइ त एउटा नाकमा फुली सुतो छैन त।
मलाई त हाल्दैन, तिमीलाई हाल्दै थोरै त।
ए मैले त किन हालिदिँदैन त? त्यत्रो त्यत्रो ऊ गरेर बिहा गरेर ल्याएको, मागेर बिहा गरेर त्यसरी ल्याएको मान्छेलाई सुन दिँदैन? के दियो भने तँलाई मैले फेरि आधी आधी बारो दिनु मेरो सुन?
गर्न पर्यो नि, अधिकार त बराबर हो नि।
यी दिएको दिएकै हो अर्काको पोइ खोज्नेलाई। यो कति सुतेको उठ, के भएको?
कति वर्ष कि भयो नानी?
जति वर्ष भए पनि तँलाई के मतलब त अर्काको छोरीलाई?
के भयो? कसको छोरी के हो के हो?
कसको छोरी रहेछ कसको बुढी रहेछ यहाँ हेर्नु पर्यो नि। लाज शरम नभएको, लाज शरम हुँदैन अलिकति,
हेरेनस् यत्रो वर्षसम्म हेरेनस्?
अलिकति पनि लाज हुँदैन तपाईँलाई?
के लाज हुनु पर्यो?
आफ्नो भएको स्वास्नीलाई, आफ्नो भएको छोरीलाई खुवाउन नसकेर, पाल्न नसकेर, राख्न नसकेर लखाटेर अर्की भित्रको होइन।
छोरी आइस के गराकी छोरीलाई पाल्न नसकेर त पाल्नको लागि बसेथिस् घर?
बानी बेहोरा राम्रो थिइस्,
के राम्रो थिइस् बानी बेहोरा?
जहिले जाँड खाएर आउने, जहिले जाँड खाएर आउने, जहिले एक दिन काममा गएको होइन,
ए तैँले किन्दै थिइस् जाँड?
गएको होइन, त्यहाँ साइलीको भट्टीमा गएर खाएको होइन।
नाटक।
आज ऊ कान्छी स्वास्नीको अगाडि त
यत्रो वर्षसम्म कहाँ हराएर बसेथिस् अनि अहिले आएर किन किचकिच गरिरहेछस्?
के को यत्रो वर्ष कति महिना भयो म गएको, म मेरो दिदीकोमा गएर बसेको।
कस्तो कति महिना? ऊ आएकै एक वर्ष बितिसक्यो।
बितिन्छ। नचाहिने नचाहिने कुरा गर्न मात्र जानेको छ।
अब के गर्ने हो, वार्की पार गर्नु हेर्नु, यो सधैँ सधैँको लफडा नि हुन्न। तपाईँहरू छुट्ने हो भने कागज गर्नु।
किन छुट्छ त म? मेरो छोरी छँदैछ, मैले दुःख गरेर जोडेको सामान छँदैछ, मैले दुःख गरेर बनाएको घर छँदैछ, म किन जानु?
दिवस गर्ने हो, दिवस गर अब,
किन गर्ने डिभोर्स?
तेरो काम छैन। त धेरै वर्ष हराइस्, कहाँ गइस्, कोसँग सुतिस्, कोसँग बसिस् मलाई थाहा छैन। अब तँसँग म जिन्दगी काट्दैन।
ए हो,
काट्दैन भने यस्तो यसलाई भित्राएको होइन त।
हो
लु कति लाख दिन्छौ डिभोर्स गर्नलाई?
के लाख? तँलाई लाख होइन लाख चाहिँ दिन्छु मैले।
कसले चाहिँ दिन्छ? गल्ती गर्ने आफू, अझै लात उचाल्ने भन्ने मलाई?
नाटक गर्छस्।
नाटकको कुरो होइन, खुरुक्कन अब म यो घर छोडेर जाँदै जाँदैन। तेरो स्वास्नीलाई कहाँ के गर्ने छ गर्नु।
के गर्नु पर्यो मैले?
म यो घर छोडेर जाँदै जाँदैन। अब म दुःख नि गर्दिनँ। अब कमाएर ल्याउने अनि छोरीलाई पढाउने अनि बुढी राम्ररी पाल्ने।
मेरो छोरी त म पढाइहाल्छु नि, मेरो छोरीलाई म राख्छु, त चाहिँ निस्किहाल, काम छैन तेरो।
किन निस्किनु म? छोरी मेरो कि तपाईँको?
त किन रिसेर हेर्छस् के?
अलिकति लाज हुँदैन? ल्याउने बेलामा कसरी ल्याएको थियो?
मैले उहिले फाइनल गर्नु फाइनल गर्नु भनेको कि होइन?
फाइनलै जस्तै भएको यसलाई यो किन आइछ कुन्नी?
के को फाइनल भएको थियो? मैले त सुध्रेला, त्यो
कागजी रूपमा नभए नि त तसँग मेरो सम्बन्ध राम्रो नभएर त निस्के के होस् के निस्?
सम्बन्ध नराम्रो त थियो नि, जहिले खाएर हिँड्ने, एक रुपियाँ पैसा नकमाउने।
तँलाई घरको न घरको कामको मतलब छ, न केहीको कुराको मतलब छ, न तँलाई छोरीको चाहिँ पढाइको मतलब भयो, न छोरीको भविष्यको मतलब भयो, न लोग्नेको मतलब भयो, न सासु ससुराको मतलब भयो। तँलाई यो घरको के मतलब थियो र?
किन थिएन मलाई?
थियो भने किन गइस्?
किन मैले कोसँग गएको देखाएको छ?
कोसँग गइस्? कहाँ गएर आइस्?
कोसँग गएको देखाएको छ? अहिलेसम्म रेकर्ड देखाएको छ?
हो त के रेकर्ड चाहियो तँलाई?
त्यो रेकर्ड लिएर आउनु, अनि त्यसपछि जे गर्नु छ म गर्छु। ल चाहियो नि कोसँग गएको भने म त मेरो दिदीकोमा गएर बसेको, नभए त्यहाँ
भयो कि भयो, झगडा नगर्नु। भयो
त्यसो भए जा नि त त्यो दिदीकैमा भेनाजुसँग बस जा।
मेरो छोरीलाई सोधे हुन्छ। किन बस्नु भेनासँग? मेरो
भयो के, चुप लाग्नु, तमासा नगर्नु।
त्यसो भए थपक्क लगाएर घर बस, यहाँ फाल्टु नबोल, काम गर, यहाँ खुरु खुरु आफ्नो तरिकाले बस, यहाँ हामीलाई डिस्टर्ब होइन।
उसलाई राख्ने भए म बस्दैन भयो। ल ल ठिक छ, म फाल्टु भएँ, तपाईँहरू अब एकअर्कालाई मिलेर बस्नु। यसै नि यो मान्छेसँग मलाई
किन मिल्नु र नमिल्नु भन्छ?
खोज कहाँ रहेछ छोड।
जिन्दगी काटौँला भन्ने मलाई के हुन्छ?
तँलाई फेरि के भएको छ? थपक्क बस्नु त तेरो आफ्नो ठाउँमा।
कमाएर एक रुपियाँ ल्याउने होइन, उही घर कुकुरको छाउरा थुपारे जस्तो सासु थुपारेर हुन्छ?
फुलमामले फोन गरे होला नि।
मैले थुपारे हो,
कसले थुपारेको त?
आफै आई त अब के गर्नु?
आफै आई।
के मेरो घरमा आउनलाई पनि के सूचना दिएर चिठी लेखेर पठाएर काम गर्ने?
ठिकै छ, तपाईँहरूको बच्चा नि भइसकेछ। म भनेको सिङ्गल मान्छे हो, यसै पनि यो मान्छेसँग मेरो केही कुरामा गराउने मिल्दैन, केही पनि हुँदैन। हिजोको दिनमा म त्यसै आएर तपाईँ घर हुँदा हुँदै म आएर हुल्लिएको भए मेरो गल्ती हो। तपाईँले नि मलाई बारम्बार दोष लाउन मिल्दैन, किनकि मलाई थाहा पनि थिएन। उसले भन्थ्यो छुटिसकेको हो, ऊ इन्डियातिर गएर कता कता बसेछ, धेरै वर्ष भयो ऊ नआएको भन्थ्यो। मैले नि होला भने जस्तो माने। अब आएँ, मैले
त पनि फेरि धेरै नौटङ्की नदेखा के।
नि विश्वास गरेँ उसलाई। उसलाई विश्वास गर्नु नै मेरो जीवनको सबैभन्दा ठुलो भुल भयो। अब म मेरो पनि बा पनि एक्लै हुनुहुन्छ, भइगयो।
विश्वास
तपाईँहरू आफ्नो परिवार मिलेर बस्नु, म बस्न सक्दा नि सक्दैन, म चाहिँ जान्छु।
कहाँ जान्छस् त?
मेरो अधिकारले नि दिन्न, नैतिकताले नि दिन्न, म जान्छु।
फाल्टु फाल्टु कुरा नगर है तैँले, थपक्क बस घर।
मुसाले जस्तो बटुल्दै यहाँ घरभित्र थन्काउँदै खानेकुरा दिने होइन। यो कुर्ता पनि मैले छोडेको लाउन दिएछ, एकजोर राम्रो दिन।
तिमीहरू चाहिँ जन्तु जनावर हो, तिमीहरू ल्याएर बाँडेर खानेकुरा हालिदिने, पानी हालिदिने, सबै हालिदिने र त बस्ने।
अर्काको छोरी ल्याएपछि खुवाउनु जान्नु पर्दैन, दिनु पर्दैन।
के छोरी चाहिँ छोरी भनेको मान्छे होइन, जन्तु होस्, आफै गरेर खान सकिन्न।
अझै ठुल्ठुलो कुरा गर्दो रहेछ। आफै गरेर खाने भए त किन पहिले आउँथ्यो त हामी?
गाई बस्तु त जङ्गल पहिला खानको लागि आएकी होस्, पेट पाल्न नसकेर आएकी होस् पहिला।
शरम नभएको अलिकति अझै ठुल्ठुलो कुरा गर्दो रहेछ।
तमासा नगर हो के भयो, चुप म त
दुई
पागल नै आल्ने
मलाई
दुईवटा स्वास्नीको पोइ भएर नि अलिकति त अब त बुद्धि आउँदैन।
के को बुझ्ने?
अर्काको छोरी ल्याएपछि मैले पाल्नुपर्छ, खुवाउनुपर्छ, मैले
भयो के, तपाईँ नि तमासा नगर्नु, तपाईँको छोरीलाई हेर्नु।
ए भात खानलाई पाल्नलाई ल्याउँछन् स्वास्नी?
अब दुईजना
यसले त यसको त म खुट्टा सुट्टा भाँचिदिन्छु म।
तेरो बुझाइ के हो? तेरो बुझाइ के हो? एउटा पशुलाई त घरमा ल्याइसकेपछि जङ्गल जङ्गल गएर आफै चरेर आउँछ, खान्छ, बस्छ।
चुप लाग्नु के तपाईँ नि,
त मान्छे भएर आफै चरेर यसो आफ्नो लागि गएर खान सक्दैनस्?
त्यसो भए त खुर्कन लु यो घरबाट लु निस्केर त्यो जनावर जस्तै गरेर जङ्गलमा गएर चरेर खाएर आउनु।
त चाहिँ चरेर खा के?
हामी किन जानु? म किन जानु?
तेरो घर हो र?
म सक्दैन,
मेरो घर हो, मेरो घर भनेर किन भित्र आएर भित्र आएको थियो
कसरी हो?
म गएँ अबबाट मलाई खोजी गर्ने होइन, मलाई खोजी गर्यो भने
पहिला?
आल्तु फाल्तु कुरा नगर के, त थपक्क बस।
उसको घर स्वास्नी हुँदाहुँदै मेरो पछि लागेको भनेर मैले पुलिस केस गरिदिन्छु फेरि।
केस गर्छस् कि तेरो चाहिँ त्यो के ढाड भाँच्छु मैले, पक्न निस्किन। त पनि धेरै बढी भएर निस्केछस्।
एउटालाई पाल्न नसकेर लखारी अर्कोलाई भित्राई अर्कोलाई पनि त्यही व्यवहार गर्न थालेछ।
गई त त्यो त। त चाहिँ यो एक वर्षपछि किन आइकिस् के?
जाओस् न त,
तँलाई त मैले
के को किन आउनु नमिल्ने? मेरो छोरीको अधिकार पाउँदैन?
छोरीको पो अधिकार छ, तेरो के अधिकार छ?
मैले जन्म दिएर म पहिला यहाँ भित्रिएर त मैले छोरी जन्मेर त मेरो छोरीको अधिकार मैले खान पाउँदैन? अलिकति
ए खानालाई आकिस्? ल कसरी खाँदिरहेछस् म देखाउँछु तँलाई। तेरो छाला काटेर झुन्डाउनु मैले नि जानेको छु। थाल खान्छस् कि भात खान्छस्? अब तँलाई मैले देखाउँछु कसरी खाँदिरहेछस्। खुब खाना देखाएर उसको मनमर्जी हुँदासम्म मजाले उसको माइती गएर बसी कि दुनियाँसँग हिँड्दै गयो कि उहाँ इन्डियासम्म पुगे थिइस् रे भन्ने मैले सुनेको थिएँ।
लु देखाएर देखाउनु त अलिकति। एउटा कहिले पुगेको, कसले भनेको?
किन सुन्दैन? मैले सुन्दैन?
नचाहिँ नचाहिँ कुरा नगर्ने, प्रमाण सबै कहाँ कहाँ गएको त्यो प्रमाण देखाउनु त मलाई।
सबै प्रमाण निस्किन्छ, निस्किन्छ।
लु निकालेर देखाउनु, निकालेर देखाउनु। अनि त्यसपछि मैले मेरो गल्ती छ कि तपाईँको गल्ती सबै
अहिले त्यसो भए त टोइलेटमा गएर बस, अनि म तेरो प्रमाण लिएर आउँछु, अनि त्यसपछि बल्ल त भित्र आउँछस्।
टोइलेटमा होइन, मेरै घरभित्र मै छिरेर बस्ने हो। हिँड छोरी, लाज शरम नभएको तेरो बाउलाई अलिकति त हुन्छ नि।
मेरो छोरीलाई राख्छु, त आउनु परेको छैन, त निस्किहाल यहाँदेखि, यहाँभित्र पस्नु परेको छैन।
किन आउनु पर्यो? नभए त बाहिरबाट चाबी लाएर म पुलिस केस गर्छु, ऊ गर्छु।
जा जा जा, पुलिस केस गर कि जेसुकै केस गर,
म हुँदा हुँदै छोरी हुँदा हुँदै अर्कोसँग त हालेको भनेर म केस हाल्न जाऊँ?
जा के जा, केस गर, त्यही वकिलसँग बिहा गरेर बस, त्यही पुलिससँग बिहा गरेर बस, को कोसँग केस गर्ने होस्, त्यसैले तँलाई न्याय पनि दिलाइदिन्छ, तँलाई बिहा गरेर पनि लान्छ।
त्यसो भए यो घरबाट तपाईँ चाहिँ निस्केर जानु के, हामी चाहिँ बस्नु नभए
बस्छस् अब
अलिकति त हुन्छ नि, माया त हुन्छ नि अलिकति।
कसरी बस्दिरहेछस्? तँलाई एक दिन एक वर्ष जस्तो गराएर राख्न सकेन भने मलाई
यस्तो यो कुच्चुले हानेर मरिदिन्छु नि फेरि।
अझ बढी बढी हुन्छ।
के गर्नु, गर्ने माया छैन। 2-3 दिनको भाँडो एक दिन पर्ने, ढेँडो पकाएर खाएको, गर्ने माया नभएपछि यस्तो आफू बुढो मान्छेले जे पनि गर्नुपर्ने। कति डढेछ, कति लागेछ माम्रो पनि। हुन त 2-3 दिनको एक दिन मार्दाखेरि गाह्रै हुन्छ, तर गरी माइने छैन। छोरी पनि कहाँ गई? ओहो, कति माम्री डढेछ, कति माम्री लागेछ, ढेँडो पकाएर खाएको।
बा
हो छोरी आइपुस, के हो तालमाल, कहाँ गएको?
यत्रो एक वर्षपछि याद आयो कहाँ गएको र के गरेको भनेर।
अनि याद मात्रै भएर हुन्छ, कहाँ गयो के गयो कहाँ छ, फोन नम्बर छैन, कन्ट्याक्ट पनि छैन।
कन्ट्याक्ट गर्न चाहे किन फोन नम्बर हुन्थेन र? यो छोरीको मायै लागेन क्या?
छोरीको माया लाग्दैन? आफ्नो छोरीको माया नलाग्ने कसको हुन्छ?
माया लागेको भए किन खोजी गर्नु भन त? यत्रो एक एक वर्ष हुन लागिसक्यो। आज त बाले फोन गर्लान्, भोलि त बाले फोन गर्लान् भन्यो, कुर्यो कुर्यो, कहिल्यै फोन गर्ने होइन। म निस्केर गएर त तपाईँलाई त पुचाल लान पर्ने बतास हावाले ल ढुक्कै भने जस्तै भयो क्या।
अनि यत्रो दिन कहाँ गएको कहाँ बसेको केही थाहा छैन। बिहा गरेर गएको ठाउँमा घरमा अहिले एक वर्षमा आउँदैछस्, घरमा के के छ के के भइरहेछ, ज्वाइँ खोइ आएको, ज्वाइँलाई लिएर आउनुपर्ने, सँगै आएपछि त टिका लाएर भित्राउनु पर्ने एकैचोटि। के भयो, किन अँध्यारो मुख लाएर आउँछ त?
तपाईँले भनेको नमानेर गएर मेरो जिन्दगी नै बिग्रियो बा। मैले ठुलो गल्ती गरेछु।
हिजो मैले भनेको थिएँ, आफ्नो अहङ्कारी घमण्डी गरेपछि कसैले भने नमानेपछि दुःख पाउँछ भन्ने थाहा छैन त्यति?
थाहा त थियो नि, तर त्यही मान्छेसँग गएर दुःख होला भन्ने चाहिँ थाहा थिएन। अब के गर्ने, उसको स्वास्नी नि फर्केर आयो यत्रो एक वर्षपछि, छोरी पनि रहेछ यत्रो यत्रोको। अब उसले मसँग पहिला कुरा गर्दाखेरि अब ऊ कता इन्डिया गइसक्यो, थुप्रै वर्ष भइसक्यो, अब हाम्रो कागज गरे बराबरै हो, ऊ कहिल्यै फर्केर आउँदैन, ग्यारेन्टी छ भन्यो। अब मैले नि उसको कुरा विश्वास गरेँ। अब तपाईँले नि यता त्यो दृष्टिविहीन मान्छेसँग बिहा गरिदिनु लगाएको मन परेको थिएन, अनि ऊ झन् राम्रो छ, सबै कुरामा अब्बल छ भनेर गएको, काम पनि केही गर्ने होइन रहेछ, जे कुरामा नि छिमेकमा मागेर चलाउनु पर्ने, खालि अर्काको घर भाँडा धुने कपडा धुने गरेर जीविका गर्नुपर्ने। म त दिक्कै परेको थिएँ, कहाँ गरौँ मरौँ कि के गरौँ भने जस्तो। तैपनि सुध्रेला सुध्रेला भन्दा भन्दै कुर्दा कुर्दै त उसको त जेठी स्वास्नी छोरी लिएर आएर मलाई धुमधाम गरी। अब उनको जोही पहिला अब बच्चा भएको मान्छे, अब आज नभए नि भोलि, आज झगडा गर्लान् भोलि झगडा गर्लान्, पर्सिबाट जसै मिल्छन् नै, अन्तिममा गएर फाल्टु हुनु भनेको मै नै हो अब जस्तो लाग्यो। अनि म त अब बस तिमीहरू, म भयो भनेर म त निस्केर आएँ बा।
मैले छोरीलाई त्यति राम्रो पढेको मान्छे, ज्ञान भएको मान्छे, इन्जिनियर भएको मान्छे, अब त्यो त अफिसको भयो, बाटोको भयो, एयरपोर्टको भयो, नक्सा कोरेर दाम कमाउने मान्छे पाल्छ भनेर मैले त्यहाँसम्म गर्दाखेरि मेरो कुरा खाएन। नखाएपछि बाटोमा हिँड्ने एउटा कस्तो खालको छ, के छ, अलि बुझ्नु पर्दैन? के देखेर गएको, के अनुहार देखेर गएको त अहिले?
मैले त्यो बेलामा नि अनुहार त राम्रै छ थियो नि, अब के अनुहार देख्ने, त्यही अनुहार देखेर गयो, राम्रै रहेछ। अनुहार मात्रै राम्रो भएर जिन्दगी चलाउन नसकिने रहेछ, मन राम्रो हुनपर्ने रहेछ। हिजोको दिनमा मैले त्यो दिपकलाई नि कति तथानाम भने, मैले त्यस्तो भन्न नहुने रहेछ। अब कहाँ छन् बा आजभोलि तिनी?
दिपक त आफ्नो ड्युटीमा गएको छ नि, आफ्नो काम त गर्नु पर्यो।
अँ दिदीकोतिर आएनन्, उसको दिदीकोतिर
अब दिदीकामा कहिलेकाहीँ आउँछ, कन्ट्याक्ट गरे नै आउँछ।
फोन गर्नु न, आएछन् भने एकचोटि गएर माफी माग्छु, अब गल्ती गरेँ।
अहिले चाहिँ अलिकति चेतना आयो।
कसैलाई नि कोही पनि त्यस्तो शारीरिक रूपमा केही कुरामा अशक्त हुँदा बित्तिकै कामै गर्न सक्दैनन्, केही उनै गर्न सक्दैनन्, उनीहरूमा केही ज्ञानै हुँदैन भनेर सोच्नु गलत रहेछ। शारीरिक रूपमा सबै कुराले सक्ने, एकदम आँखा हात खुट्टा केही नभएको ऊ मान्छेले मात्रै गरी खान्छ भन्ने नि नहुँदो रहेछ। अब मैले त्यही भरम पालेर ऊ त्यो सुमनसँग त्यसरी पहिला गएँ, आखिर घात गरौँ मलाई त्यस्तो। जे भयो नि रूपभन्दा मन राम्रो भएको मान्छे खोजेर गएको भए आज यस्तो घर नघाटको हुन्थिनँ होला, बुढेसकालको बाउलाई यत्रो पिर दिन्थिनँ होला। के गर्ने अब यस्तै
त्यत्रो त्यत्रो अब महिनाको 15 लाखदेखि 20 लाख कमाउने मान्छेसँग चाहिँ म गर्दिनँ जान्न भने अवहेलना गर्ने, एउटा कहाँको कहाँको एउटा लफङ्गा भेटेर कुरा गरेको भएर।
लफङ्गा त होइन त नि, हेर्दा त राम्रो खानदानी होला जस्तो थियो, तर रहेन रहेछ। अब के गर्ने,
अहिले त त्यो मान्छे मात्रै हेर्ने होइन, बुद्धि हेर्ने, ज्ञान हेर्ने, कतिसम्म काम गरेको छ, केसम्म गरेको छ हेर्ने हो कि। अहिले कतिसम्म पछुनु पर्यो। किन यस्तो भन्ने नमानेको मेरो कुरा? म त्यो पनि तिम्रो बाउ हो।
त्यो बेलामा मानेन, अब अहिले पछुतो छ त नि बा। अब के गर्ने, उनीहरूलाई सोध्नु न, उनीहरू घरै जाऊँ न नभए एकचोटि त्यहाँ अब रहेछन् घरै भने यसो भेटौँ, माफी मागौँ। मेरो त जात्रै मन पोलेछ हिजोको दिन सम्झेर। अब मलाई बिहा त गर्दैन होला गर्न त, अब त्यही पनि यसो माफी माग्छु, मेरो मनको शान्ति भयो नि हुन्छ। मैले हिजोको दिनमा तपाईँलाई त्यस्तो भन्न हुन्थेन भने, मलाई माफ गरिदिनु भन्छु। जाऊँ।
उहाँ त बेला बेलामा आइरहनुहुन्छ, भेटिरहनुहुन्छ, हामीसँग गफ गरिरहनुहुन्छ। अब उसलाई चाहियो भने, उसलाई उसँग मन पऱ्यो भने अब फोन गरेर पनि बोलाउन सक्छु, भेटेर पनि बोलाउन सक्छु।
त्यहीँ आछन् कि जाऊँ न, शुक्रबार पनि हो आज, शुक्रबार आउँछन् के तिनी, पहिल्यैबाट आउँथे, जाऊँ त हिँड्नु।
ल म लागेँ है त,
म पनि लाग्छु के बा, मैले माफी माग्ने कि तपाईँले माफी माग्छ रे भनेर खबर पुऱ्याइदिनुहुन्छ र?
ल जाउँ त जाउँ। ल म त जसरी भेटाइदिइहाल्छु नि, नभेट्ने होइन, नजानेको होइन। भने नमानेपछि कतिसम्म पछुतो पऱ्यो अहिले।
भनेको नि नमान्ने जस्तै छ थो बेलाको कुरो त। अब अहिले मेरो परिस्थिति पनि अलग भयो हुन त।
धोका जहाँ धोका लाग्छ, जहाँ जहाँ हिँड्दा हिँड्दा ठेस लाग्छ, त्यहाँ चाहिँ आमा सम्झेर हुन्छ। आमा बाउ सम्झिनु त पहिले सम्झिनुपर्छ, अहिले सम्झेर हुन्छ, पछि त्यसपछि।
दाइ कति बेला आइसक्नु भएछ त? कति बेला पुग्नु भयो?
म नमस्कार। म त एकछिन भयो, 5-7 मिनट अगाडि आइसकेको थिएँ म यहाँ।
नमस्कार दाइ। ए मेरो दाइ कति मेहनत दुःख गरेर आउनुहुन्छ यहाँसम्म, आफ्नो त्यस्तो महलमा बस्न छोडेर यस्तो झुप्रीमा पनि खुसी भएर आउनुहुन्छ बेला बेलामा भेट्न। के गर्ने दाइ, मन नदुखाउनु।
हो त नि नानी,
अब के गर्ने त, तपाईँको बहिनीको घर यस्तै छ हेर्नु।
अब आफ्नो भाग्यले पाएको घर हो नानी, यसलाई पनि स्वर्ग समान सम्झिनुपर्छ।
त्यही त, तपाईँले पनि त्यही सम्झेर आउनुहुन्छ त्यस्तो महल छोडेर नि।
ए
ए बुवा नमस्कार,
नमस्कार नमस्कार बाबु।
हजुर नमस्कार बुवा।
बस्नु बुवा, अलि यता सर्दिनु त दाइ।
नानी बस।
ल बस्नु।
नमस्कार।
नमस्ते दिदी।
नमस्ते। अनि के भन्न आउनुभयो त अनि हजुर चाहिँ?
नमस्ते दिपक।
हजुर नमस्कार। सन्चो छौ सुन्ता?
चिन्नु भएछ त।
हजुर म त चिनिहाल्छु नि।
अब मेरो दाइ आँखाले नदेखे पनि बोलीबाट एकचोटि बोलेपछि ठ्याकठ्याकी फेरि अर्कोचोटि भेटेपछि मान्छे चिन्नुहुन्छ क्या। तपाईँले त अब कमजोरै जस्तो ठान्नु भएको थियो ऊ बेलामा त, तर पनि अब उहाँ ऊ बेलामा अब यत्तिकै झुटो बोल्दैको भएदेखि यत्तिकै चिन्छु भनेको भएदेखि हजुरले आज मेरो दाइ कमजोर हुनुहुन्थ्यो, तर पनि हामी सही कुरा गर्छौँ, त्यस्तो असत्य कुरा गर्दैनौँ, सही साबित गर्न सक्छौँ हामी।
उहाँ भाइ त एकपल्ट देखेपछि एकपल्ट कुराकानी गरेपछि ट्याक्क लिने खालको रहेछ कि, यति वैज्ञानिक, यति चाहिँ सुत्रेको मान्छे छ क्या उहाँ।
त्यही हिजोको दिनमा गलत बोले रहेछु भन्ने कुराको मलाई महसुस भएर म अहिले हजुरहरूसँग माफी माग्न आएको हो।
हेर्नु यहाँ
मैले तपाईँलाई हिजोको दिनमा अब उमेर नै अल्लारे थियो, सोचाइ नि परिपक्व थिएन, अब त्यस्तै त्यस्तै भयो, छुचो थुतुनो, अब अवहेलना गरे जस्तो हिसाबले तपाईँलाई तपाईँको शारीरिक अङ्गको रूपमा मैले चाहिँ अलिकति हेलना गरेर बोलेँ, तुच्छ वचन बोलेँ। अब त्यसको लागि चाहिँ मलाई माफ दिनु होला। अब सबै शारीरिक रूपमा अपाङ्ग भएका मान्छेले दुःखै दिन्छन् र शारीरिक रूपमा अपाङ्ग नभएका मान्छेले सुखै दिन्छन् भन्ने पनि नहुँदो रहेछ। सबैभन्दा ठुलो कुरा मान्छेको दिमाग रहेछ। त्यो दिमाग अपाङ्ग भएको मान्छे र छ भने जति शारीरिक रूपमा शक्त भए पनि उसले दुःखै दिने रहेछ। शारीरिक रूपमा अशक्त भएको मान्छेको पनि दिमाग शक्त छ भने चाहिँ उसले चाहिँ फेरि जसरी नै सबैलाई खुसी दिने, सुखी दिने कोसिस गर्दो रहेछ भन्ने कुरा मैले बुझिसकेको छु।
बल्ल बुझ्नुभयो। यो कुरा तपाईँलाई हामीले पहिल्यै सम्झाउन खोजेको हो, तपाईँले हाम्रो कुरा विश्वास गर्नु भएन। अब के गर्ने त? अब
ठिकै छ। अब तिमीले आफ्नो मनदेखि नै आफ्नो गल्ती महसुस गर्यौ, त्यसैको लागि हामी खुसी छौँ। हामीलाई त्यसमा सन्तुष्टि नै महसुस भएको छ।
अनि बिहे गर्नुभयो कि छैन त?
अब बिहे गर्ने कुरा चाहिँ अघि बढाएको छु। एकजना अमेरिकामा डाक्टर पास गरेकी केटी चाहिँ मैले मगनी गरिसकेको छु उनीसँग। अब हजुर मगनी गरिसकेँ, टिका टालो।
मग्नी भनेको यति टालो?
अब चाहिँ उनीसँग बिहे गरेर अनि
डक्टरनीले बिहा गर्ने रे तपाईँसँग?
हजुर हो।
बुद्धि हुनेले त्यस्तो गर्छन्, देख्नुभयो।
सुने छोरी के भन्छ, ऊ डक्टर जस्तो।
मेरो दाइ केहीमा पनि कमी हुनुहुन्न क्या। अब आफ्नो त्यत्रो महल जत्रो घर गाडी भएर पनि उहाँले समान व्यवहार गर्नुहुन्छ सबैलाई। मेरो यस्तो घर छ र पनि उहाँले कहिले पनि यस्तो छ तेरोमा आउन्न भनेर ठुलो हुन खोज्नुहुन्न। मलाई जतिसुकै पीडामा भए पनि आएर सान्त्वना दिनुहुन्छ, यस्तै हो बहिनी चिन्ता नगर भनेर हौसला दिनुहुन्छ। उहाँले चाहेको भए जति पनि मलाई सम्पत्ति दिन सक्नुहुन्थ्यो, तर पनि मैले नै नलिएको हो क्या। किनकि अर्काको सम्पत्ति आज ल्याएर के गर्नु, भोलिको दिनमा त आफ्नो भाग्यमा छैन भने सकेर जान्छ। अर्काको आश गर्नुहुन्न, आफैले गरी खान सक्नुपर्छ। अब आफैले मेहनत दुःख गरेर सङ्घर्ष गरेर गरौँ भने राम्रो हुन्छ, अर्काको सम्पत्ति लिनुहुन्न भन्ने हिसाबले चाहिँ मैले नलिएको हो। चाहेको भए दाइले जति पनि दिनुहुन्थ्यो क्या, दिनु नि भएको हो, मैले नै नलिएको हो। मेरो दाइ एकदमै मनमा राम्रो हुनुहुन्छ, त्यही भएको कारणले ऊ अहिले अब डाक्टर भाउजूसँग जे होस् भाग्यले पारो। अहिले अब दाइको, मेरो दाइको आँखा पनि अब उहाँकै हातबाट अपरेसन हुँदैछ। बिहा गरेपछि अब केही समयपछि एक वर्ष जति पछि त अब उहाँले देख्न नि सक्नु होला।
आँ देख्नुहुन्छ?
अब पछि अपरेसन गरेपछि चाहिँ देख्नु होला भन्ने कुरा उहाँले नै अब अपरेसन गरिदिन्छु मेरै हातबाट भन्नुभएको छ। अब केही समयपछि अपरेसन गरेको केही समयपछि आँखा देखिहाल्नु होला नि।
मैले छोडेर नि भाग्य नै खुलाइदिएछु त कि।
यता सुन छोरी, मैले तिमीलाई सुख पाओस्, राम्रो पाओस्, जिन्दगीभरि चाहिँ आइस आराम पाओस् भनेर मैले कुरा गर्दाखेरि मेरो छोरी के भन्थ्यो, म जान्न। मैले भने मेरो अधिकार हुन्छ, मेरो खुसी हुन्छ भनेर हिँडेँ। अहिले हेर त, मलाई अमेरिकाको डक्टरनीसँग मन पर्यो उसलाई,
केटी नै अमेरिकाको हो र?
नेपाली नै हो केटी चाहिँ, अब जे होस् अमेरिकाको
नेपाली।
अमेरिका गएर पढेको भन्नु।
पढेर डाक्टर भएको।
मैले भने नमानेपछि अब मेरो कुरा खाएन, बाबुको कुरा नपत्याउने, नखाने, कुरै नसुन्ने, आफै जाने आफै सिपालु भइसकेपछि ल कुरा सुन, यहाँ के के रहेछ, कसो कसो रहेछ, मैले छोरीको लागि भलाइ काम गरेको थिएँ, छोरी नमान्ने, ल के के गर्नुपर्छ गर, म चाहिँ हिँडेँ ल भने मान्नुपर्ने, कमसेकम अलिकति बाबुको इज्जत राख्नु पऱ्यो।
म नि आउँछु कि बा, काम छोडेर हिँड्यो भने।
ल लागेँ म।
ल म पनि गएँ है, राम्रोसँग बस्नु होला।
अनि के भयो त? अनि फेरि पहिला गयो भनेर भन्दै आउनु भएको थियो त भोलिपल्ट त बा फेरि। अनि के अहिले चाहिँ न्यास्स परेर फर्केर आइछौ त फेरि?
त्यही माफी माग्न आएकी पछुतो ला, अनि त्यही भएर अब पहिला त गएको त हो के
सितिमिति तिमी अब पछुतो लाग्ने खालको मान्छे त होइन, त्यस पछाडि नि केही न केही रहस्य त होला नि त।
होइन के अरे जिन्दगीको मोडमा अब माफी माग्न पर्ने हुँदो रहेछ। ल वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिपकजी। अब म जस्तो पहिल्यै उफ्रु उफ्रु पनि नहुनु, पछि गएर यस्तै निराश हुन पर्ने समय नै आउन सक्छ।
धन्यवाद छ। त्यस्तो चाहिँ कहाँ हुन्छु र म?
अब के भन्ने अरू त, अब भोलि
हो, त्यही भएर जिन्दगीको निर्णय भनेको बिस्तारी गर्नुपर्छ, हतारिनु हुन्न भनेको मेरो दाइले नै चाहेको।
तपाईँको नि बाइचान्स केही भएर घरबार बिग्रो भने तिमी नि उस्तै म नि उस्तै, जाम सुस्तै सुस्तै भने जस्तो गरौँ ल, अरू के भन्ने अब।
हो
मेरो दाइले नि चाहेको भए पहिल्यै बिहा गरिसक्नुहुन्थ्यो। उहाँ शान्त भएर धैर्य गर्नुभएको भएर अब धैर्य गरौँ भने पछि राम्रो हुन्छ भन्ने हिसाबले बस्नुभएको मात्रै हो। लिनु दाइ चस्मा। आफू सक्षम र सही भएपछि देख्नुभयो दाइ कसरी त्यत्रो ठुलो ठुलो कुरा गर्ने पनि अहिले माफी माग्न आउनु पर्ने रहेछ नि तपाईँसँग।
त्यही त बहिनी, के अरे एक दिन
त्यही भएर आफूले मेहनत सङ्घर्ष गरेर जे होस् अघि बढ्ने प्रयास गर्नुपर्छ भनेको यही हो क्या। जम खाजा बनाउँछु म, खाजा खाम्ला अनि बसौँला।
हुन्छ बहिनी।
अझ ठुलो कुरा गर्ने हेर्नु न, अब के गरी घरबार बिग्रियो भने फेरि तपाईँ नि उस्तै म नि उस्तै, फेरि बिहा गरौँला भन्ने पो सोच्ने। त्यो त खुट्टामा तपाईँको खुट्टाको जुत्ता पनि सुहाउँदैन दाइ।
हो त नि, अब माफ मागिहाल्यो, त्यसै ठुलो कुरा हो। अरू कुरा चाहिँ हामीले।
गल्ती महसुस गरिछिन् त्यही नै ठुलो कुरा हो। मान्छेले जिन्दगीमा गल्ती महसुस गर्न सक्नु नै ठुलो कुरा हो क्या। नमस्कार सबैजना दर्शक अनि साथीहरूलाई, म बिना प्रधान अनि उहाँ चाहिँ मेरो दाई दीपक प्रधान। धेरै समयपछि रहर गर्नु भएर आज उहाँ पनि जस अभिनय गर्ने मौका पाउनु भएको छ।
नमस्कार।
दीपक दाई
नमस्कार, म दीपक प्रधान। म पनि यो नागरिक उड्डयनमा जागिर गरिरहेको छु, तैपनि समय निकालेर चाहिँ आज हजुरहरूको सामु यस डी नेपाल एस नेपालमा एउटा सिन आफूले प्रस्तुत गर्न पाएँ, यसमै खुसी छु।
नमस्कार, मेरो नाउँ झुटोबहादुर श्रेष्ठ हो। मेरो सम्पूर्ण नेपाली दाजुबहिनी दिदीभाइ देश परदेश बस्ने सम्पूर्णलाई म हार्दिक नमस्कार गर्दछु।
नमस्कार, मेरो नाम कुमारी तामाङ हो। यसै गरी कलाकारहरूसँग धेरै खेल्न पाउँदा धेरै खुसी भएको छु। धन्यवाद।
नमस्ते, म चाहिँ सुनिता पौडेल। हजुरहरूले हाम्रो भिडियो त अब अरू अरू भिडियो पनि हेरि नै रहनु भएको। आज चाहिँ हामीले पहिला पनि गराछौँ गराउन त हामीले, तर आज हामीले अलिकति फरक। अनि उहाँ चाहिँ हाम्रो दीपकजी हुनुहुन्छ, उहाँ चाहिँ फिल्ममा मात्रै नभएर रियलमा पनि साँच्चीकैमा पनि उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ, उहाँले आँखा देख्न सक्नु हुँदैन। अनि यही कामको क्रममा चाहिँ हाम्रो उहाँसँग भेट भयो, कुराकानी भयो।
एकदमै सक्षम चाहिँ हुनुहुन्छ
कुराकानी हुँदाखेरि उहाँ चाहिँ फेरि आँखा नदेखे तापनि आँखा देख्ने मान्छे भन्दा चाहिँ दुई कदम अगाडि नै हुनुहुन्छ। उहाँको त्यो दिमाग, उहाँको त्यो व्यवहारहरू, कामहरू, कुराहरू जुन हुन्छ नि, सबै कुरामा ज्ञान छ उहाँलाई।
रियलमा पनि।
अनि उहाँसँग कुराकानी हुँदै गर्दा अब हामीले यस्तो फिल्म बनाउँदाखेरि मैले एक दुईवटा कमेन्ट पनि देखेको थिएँ, अब यस्तो जस्तो दृश्यविहीनलाई अब हामीले क्यारेक्टरमा परेर हामीले सिनमा त अब रिसेर भनेको हुन्छ, रिसिँदाखेरि त दृष्टिविहीन भनेर त्यो मिलाएर भन्ने त्यो क्यारेक्टरले दिँदैन। अनि त्यही भएर यो यस्तो गरेको हुन्छ भनेर त्यो क्यारेक्टरलाई भनेको हुन्छ। त्यो बेलामा चाहिँ धेरैजनाले यस्तो अपहेलित भयो यस्तो भयो भनेर कमेन्ट गर्नुहुन्छ, त्यो चाहिँ मैले कमेन्ट देखिरहेको हुन्छु। अब त्यो चाहिँ एउटा काल्पनिक कथा हो। काल्पनिक कथामा जस्तो अब सबैजनाले मलाई यो भनौँ त्यो भनौँ भन्ने हो भनेदेखि त मोटो कति सिनमा मोटी भनेर गाली गरिन्छ, कति सिनमा ख्याउटी भनेर गाली गरिन्छ, कति कुरामा जातीय कुराहरू आउँछन्। तिनी सबै कुरालाई ख्याल गर्ने हो भने त फिल्मै बन्दैन। यो फिल्म भनेको काल्पनिक कुरा हो। काल्पनिक कुरालाई काल्पनिक रूपमा लिगम, हेरौँ, योबाट के ज्ञान दिन खोजेछ भनेर दिएको ज्ञान लिगम कि भनेदेखि इन्टरटेनमेन्ट दिन खोजेको हुन्छ। रमाइलो गर्नुहोस्, हेर्नुहोस्, आफ्नो माइन्ड फ्रेस गर्नुहोस्, यही नै हो हाम्रो चाहिँ। अब यो फिल्मबाट हामीले चाहिँ दिन खोजेको ज्ञान चाहिँ के छ भन्दाखेरि जस्तो अब कथा तपाईँहरूले कसरी बुझ्नुहुन्छ, कुरा र कुलो भनेको जता लग्यो त्यतै जान्छ। तर तपाईँहरूले अलि राम्रो हिसाबले नेगेटिभ नभइकन पोजिटिभ हिसाबले सोच्नुभयो भने यो कथाले दिन खोजेको कुरा चाहिँ के हुन्छ भन्दाखेरि दृष्टिविहीन व्यक्तिहरू भन्दा बित्तिकै केही पनि गर्नै सक्दैन, यसको केही क्षमतै हुँदैन हुन्छ नि त। अब हामीले कति ठाउँमा हिँड्दा पनि देखिन्छ, एउटा स्पिकर लिएर त्यहीँ बसेर अब मागिरहनु के अरे त्यो गीत गाएर मागिरहनु भएको हुन्छ। अब कतिपय कतिलाई थाहा पनि छ, कतिलाई थाहा पनि छैन, कतिजनालाई लाग्न सक्छ होइन उनीहरू भनेको पेसै यही हो, यही गरेर खाने हुन् भन्ने। तर सबैजना दृष्टिविहीन त्यस्तो हुनुहुन्न। हाम्रो दीपक दाईले पनि दृष्टिविहीन हुनुहुन्छ, तर उहाँले एउटा राम्रो पेसा गर्नुभयो। तपाईँले केमा पेसा गर्नुभएको छ अरे दीपक सर?
म अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणमा कार्यरत छु।
कार्यरत। उहाँ जस्ता फेरि त्यो उमा चाहिँ धेरैजना हुनुहुन्छ होइन, तपाईँ जस्ता
हजुर, म जस्तै हामी केही 3-4 जना छौँ भने अरू यो फरक फरक किसिमको अपाङ्गता छ हाम्रो, खुट्टाको अपाङ्गता भएका अरू साथीहरू पनि गरेर हामीसँग 8-10 जना चाहिँ नागरिक उड्डयनले हामीलाई जागिर दिएको छ।
अपाङ्गता? हजुर, अपाङ्गता अब जो हुनुहुन्छ जागिर दिनुभएको छ हो। त्यही भएर यो फिल्म बनाउने भनेको यस्तो पनि हुनसक्छ है, यस्तो चाहिँ नगरौँ भन्ने हिसाबले नगरौँ भनेर मेसेज दिन खोजेको, यो गर्नु भनेर सिकाएको हुँदैन फिल्मले। यो चाहिँ नगर्नु, अन्तिममा गर, अब कुनै न कुनै यस्तो गरेर जाँदा यो पनि पछुतो होस्, पछि गएर यस्तो पनि हुनसक्छ कि भन्ने कुरा सोचिदिनु, त्यतिको लागि मात्रै हो।
कोहीले गर्नुभएको छ भने पछुतो लागोस्,
अब यो कुरालाई त्यही भएर अब धेरै एकदम दिमागमा चलाएर नेगेटिभ सोचेर उ गर्ने काम चाहिँ नगर्नु होला। हाम्रो दीपक दाई दृश्यविहीन भयो नि कति पोजिटिभ मान्छे हुनुहुन्छ के, कसैले पनि उहाँले आफ्नो आँखालाई कमजोरीले उहाँलाई आएर कोहीले चाहे मुखमै अन्धै भनेर गाली परे गरे तापनि उहाँले एकदमै हाँसेर एकदमै खुसी भएर त्यो कुरालाई प्रष्ट पारिदिन सक्नुहुन्छ कि ममा यति क्षमता छ, यो छ, यस्तो छ, ऊ छ, सबै कुरा भन्न सक्नुहुन्छ। त्यही भएर कहिल्यै पनि मलाई मोटोलाई ए मलाई मोटो भनौँ भनेर पिर मानेर बस्ने, पातलो पातलो, अन्धोले अन्धो, लङ्गडो लङ्गडो भन्नु पिर मान्ने होइन क्या। आफूमा अलिकति कसरी हुन्छ ऊ हाम्रो सक्षम हुने, ऊ हाम्रो दीपक दाई जस्तो सक्षम हुने
सक्षम हुन सिक्ने। आजको क्यारेक्टर पनि उहाँ हाम्रो दाइले नै रोजेर उहाँले नै खुसी भएर स्वीकार गरेरै म यस्तो खेल्छु भनेर खेलाएको हो हामीले खासमा।
स्वीकार गरेर गर्नुभएको, समाजमा अलिकति म्यासेज पनि दिउँ भन्ने हिसाबले उहाँले नै गर्नुभएको हो।
रियलमा नि एकदमै मनकारी राम्रो हुनुहुन्छ। जस
त्यस्तो बन्न सिकाउँ सबैजना। अब नेगेटिभ सोचेर नेगेटिभ गरेर ए यस्तो उस्तो हेन त्यान भन्न थाल्ने भने कुरा निकाल्ने भने जति पनि निक्लिन्छन् हेर्नु।
सिकाउँ
अब यो दृष्टिविहीन मात्रै नभएर अरू अपाङ्गताको पनि फिल्म बनाउन पर्ने हुन्छ। जातीय कुराको नि कति फिल्म बनेका छन्, धनी र गरिबको पनि फिल्म बनेको छन्। त्यस्तो हो भने त सबै कुरामा विभेद छ त। त्यसो भए त यो त सबै बन्दै गर्न पर्यो कि नेतालाई देखुन्टा लिएर, हाकिम देखुन्टा लिएर, नेता देखुन्टा लिएर, पिउन देखुन्टा लिएर सबैलाई गाली गरेको फिल्म छ।
अब राजनीतिक दलहरूको पनि कोट्याएर हामीले फिल्म बनाउनु पर्छ।
अब त सबैले विरोध गर्ने हो भने त कि बन्दै गर्न पर्यो, एकदमै उनै गर्न पर्यो होइन भनेदेखि अब त्यसलाई लिएर नराम्रो लिने होइन, राम्रो लिएर यस्तो हुन्छ यो गर है भनेर पोजिटिभ मेसेज लिने हो। हस्, धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सबै नै सब्सक्राइब गरिदिनु होला, मन पराउनु होला।
हस्, नमस्कार।
अब कमेन्ट त अब हजुरले जस्तो देख्नुहुन्छ त्यस्तो सल्लाह सुझाव त दिनु होला, किनकि हामीले पनि अब हजुरहरूले दिएको सल्लाह सुझाव अनुसार अगाडि बढ्न केही गल्ती छ भने, नराम्रो छ भने राम्रो सुधार्ने मौका पाउँछौँ होला त्यसमा पाउनलाई होइन।
लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।
अनि हाम्रो यो भिडियोमा चाहिँ एउटा धनबहादुर हो कि के भन्ने, मैले नाम अहिले ठ्याक्कै बिर्सेँ, मैले नाम अहिले पछि चेक पनि गरौँला, अर्को भिडियोमा पनि भनौँला।
किनकि
उहाँले चाहिँ एकदमै नेगेटिभ कमेन्ट गर्ने कि कस्तो तपाईँको घरमा छोरी चेली मान्छे छैनन्, तपाईँको घरमा दुब्लो पातलो मान्छे छैनन्, कसैको फिगरलाई लिएर कसैको केलाई लिएर तपाईँलाई त्यस्तो नराम्रो बोल्न सामाजिक रूपमा अलिकति लज्जित हुन्न, तपाईँलाई दिमाग छैन तपाईँको?
संसारभरिको सबै सम्पूर्ण मान्छेहरूले हेरिरहनु भएको छ।
त्यस्तो छ भने तपाईँ ढोका थुन्नुहोस्, आफ्नो घर आफ्नो चेलीबेटीलाई राख्नुहोस् अनि उसको रूप रङ्ग हेर्नुहोस् र कमेन्ट गर्नुहोस्। बाहिरी अरूको चेलीबेटीलाई गएर त्यसरी भन्न मिल्दैन, बुझ्नुभयो नि? केस पनि लाग्छ, तपाईँलाई थाहा छ?
त्यसरी बोल्न मिल्दैन कहिले कसैलाई पनि, चाहे जेसुकै होस्, आफ्नो स्वतन्त्रताको कुरा हो। जसले जे लाएर हिँड्छ जे खाएर हिँड्छ आफ्नो स्वतन्त्रताको कुरा हो। तपाईँले गएर त्यसरी गर्न मिल्दैन, तपाईँलाई कानुन पनि लाग्छ। बुद्धि नै नभएको एकदम गोबर गणेश मान्छे हुनुहुँदो रहेछ, तपाईँको बुद्धि चाहिँ रहेन रहेछ। तपाईँ भनेको एकदम के भन्ने, तपाईँलाई भन्ने शब्दै चाहिँ छैन, दिमागै नभएको एकदम बेवकुफ मान्छे तपाईँ हो। तपाईँ जस्तो मान्छेले हो समाज बिगार्ने।
हजुरहरूले के बुझिदिनु पर्यो भनेपछि यिनीहरूले एउटा भिडियो बनाएका, सन्देश दिने भिडियो बनाएका हुन् भन्ने सम्झिनुहोस् क्या। रियलमा यस्तो छ त्यस्तो छ, रियलको हामीले कुनै पनि कुराहरू यहाँ ल्याउन मिल्दैन। रियलमा जे जस्तो भए पनि हामीले यहाँ कोही रियलमा नराम्रो होला, राम्रो क्यारेक्टर गरिरहेको हुन्छ, कोही रियलमा नराम्रो होला, त्यस्तो त्यो रियलको ठ्याक्कै त यहाँ गरेको हुँदैन। हामीले एउटा क्यारेक्टर निभाउने मात्रै हो क्या यहाँनिर।
होइन, क्यारेक्टरलाई कमेन्ट गर्नु आफ्नो ठाउँमा छ,
मिल्नेसम्म चाहिँ हामीले यो भिडियोमा ल्याएका हौँ।
हो
क्यारेक्टरलाई कमेन्ट गर्नु आफ्नो ठाउँमा छ, ठिक छ। तपाईँहरूले फिल गर्नुहुन्छ, कुनै नेगेटिभ क्यारेक्टर गरेको मान्छेलाई तपाईँहरूलाई एकदमै फिल हुन्छ, त्यो त के अरे कलाकारले आफ्नो एक्टिङ निभाइदिन सक्यो, तपाईँहरूले फिल गर्नुभयो, कमेन्ट गर्नुभयो।
हो
तर त्यो छाडा बोलेर जुन कमेन्ट गर्नुहुन्छ नि, तपाईँ आफ्नो दिदीबहिनीलाई गएर गर्नु, तपाईँ आफ्नो आमा बाबालाई गएर गर्नु जानु, तपाईँहरूलाई अलिकति लाज हुन्न?
हो, सारा दुनियाँले हेरिरहनु भएको हुन्छ, त्यो त अब भोलि त्यसलाई नि नराम्रो हुन्छ नि त।
अलि सभ्य बोली बोल्ने, सभ्य बोली बोल्नुपर्छ तपाईँले पनि,
आफ्नो घर ढोका थुन्नु, आफ्नो चेलीबेटीलाई हेर्नु अनि गर्नु, होइन भने अरूलाई मिल्दैन।
हो,
र सभ्य ढङ्गले लेख्नुपर्छ।
हामीले जति गर्छौँ, जति गरेको कुरो हामी सही सत्य गर्छौँ, राम्रै गर्छौँ।
हामीले सकेसम्म अहिले नराम्रो त कुनै शब्द नै हामीले कसैले जुन दाजुभाइ दिदीबहिनी हुन्छ नि उहाँहरू एकै ठाउँ बसेर हेर्न नमिल्ने कुरा त यसमा केही नै ल्याएकै छैन क्या। त्यस्तो शब्द त्यस्तो कुराहरू त हामीले ल्याएको नै छैन क्या, नल्याउने भनेर नै हो।
ल्याएकै छैनौँ। समाजमै घटेको घटनालाई कहीँ न कहीँ घटनालाई देखेर, कहीँ न कहीँको घटनालाई सुनेर त्यही घटनाको आधारितमा गराएको हुन्छौँ।
हो, त्यस्तो हुन्छ नभओस् भन्ने हिसाबले गरेको हो।
त्यही हो, माया गरिदिने पनि धेरै हुनुहुन्छ, एक दुईजनाले
दिपक दाई,
हजुर
गाली गरेर केही फरक
अब जे
हो,
पर्दैन। ल
जस्तो हामी
जस्तो कि अब खुट्टा तान्ने मान्छे भयो भने नै हामीले खुट्टा बलियो टेकेर अघि बढ्न सकिन्छ।
भयो।
खुट्टा तान्ने मान्छे नै भएन भने त हामीले खुट्टा लडबडाएर हिँडिन्छ, त्यही भएर एक दिन लड्न सकिन्छ। खुट्टा तान्नु पनि एक हिसाबले ठिकै त हो, तर पनि त्यस्तो
दिपकजी,
हजुर
हिसाबले चाहिँ अलि नतानिदिनु होला भन्ने चाहना हो हाम्रो चाहिँ।
हामीले जे जस्तो गर्छौँ सही सत्य गर्छौँ, राम्रो गर्छौँ, राम्रै गरेर जानुपर्छ।
अब हो,
हस्,
हजुर हो,
अहिलेसम्म त
धन्यवाद।
धन्यवाद
ल हामी राम्राको लागि गरिरहेका छौँ।
हस्, सबैलाई धन्यवाद।
हस्,
जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, रमाइलो गर्नुहोस्।
अनि खुसी मस्त रहनुहोस्।
जिन्दगीको रमाइलो भनेकै खुसी हुनु हो, रमाइलो गर्नु हो। हामीले मरेर लानु त केही पनि छैन, एक दिन सबै मरेरै गइन्छ। दिमागमा धेरै बोझ लिएर तनाव लिएर बस्नुभन्दा जे होस् रमाइलो हुन सिक्नुहोस्। अब त्यही नै हो। सम्पूर्णलाई शुभकामना। जिन्दगीमा निरोगी हुनु भन्दा ठुलो सम्पत्ति केही पनि छैन। सबै निरोगी हुनुहोस्, खुसी
हामी अरू अरू पनि यस्तै यस्तै भिडियोहरू लिएर आउँदै अघि बढ्ने कोसिस गर्छौँ।
ल्याउँदै गर्छौँ, ल्याइरहनेछौँ।
हस्, धन्यवाद।
धन्यवाद
हस्, धन्यवाद,
दिपकजी, धन्यवाद।
सम्पूर्णलाई।
नमस्कार।